नमस्कार, कार्यक्रम संवादमा तपाईलाई स्वागत छ। म सजना तिमल्सिना। आजको संवादमा हामी खगोलशास्त्रको विषयमा कुराकानी गर्छौं र कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराई। स्वागत छ यहाँलाई सीआईएनमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त खगोलशास्त्र भनेकै के हो बुझाइदिनुहोस् न।
अब खगोलशास्त्र भनेको चाहिँ हामीले तपाईँको यो ब्रह्माण्डको अध्ययन गर्ने कुराहरू र यहाँ भएका जुन अवयवहरू छन्, ग्रह, तारा, तारापुञ्ज, यिनीहरूको बारेमा अध्ययन गर्ने शास्त्र भनेर बुझ्नुपर्छ।
भनेपछि तपाईँहरूले यो ब्रह्माण्डमा भएको यिनीहरूको अध्ययन गर्नुहुन्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर। अब हाम्रो चाहिँ उद्देश्य ठुलो चाहिँ ब्रह्माण्डभरिकै अध्ययन गर्ने भन्ने हो, तर विशेष त हाम्रो संस्थाले चाहिँ यो विद्यार्थी तथा शिक्षक उहाँहरूसँग चाहिँ यो खगोल विज्ञानको बेसिक एकदम आधारभूत कुराहरू जस्तो ग्रह, तारा, नक्षत्र हाम्रो नाङ्गे आँखाले देख्न सक्ने, किनभने अझै पनि नेपालमा चाहिँ टेलिस्कोप, दूरबिनहरू, टेलिस्कोपहरू त्यति धेरै प्रचुर मात्रामा उपलब्ध भइसकेको छैन। किन्नै खोज्दा पनि आफूले चाहेको बेलामा पाउने स्थिति छैन, होइन। त्यो हिसाबले चाहिँ अब नाङ्गो आँखाले के के गर्न सकिन्छ त, होइन। अब ग्यालिलियोभन्दा पहिलाको एस्ट्रोनोमी के हामीले खगोल गरेर आएको 1609 भन्दा पहिलाको, जब ग्यालिलियोले हेर्नुभयो टेलिस्कोपले, त्योभन्दा अगाडिको भनेको नेकेड I observation भन्छौँ। हामीले रात्रिकालीन आकाशमा हेरेर अध्ययन गर्न सकिने कुराहरू जस्तो ग्रहहरूको चाल, होइन, ग्रहणहरू, त्यसपछि अब ताराहरूको चाहिँ चालहरू, त्यो बारेमा चाहिँ हेर्नलाई हामीले सिकाउँछौँ।
नेपालको आकाशमा चाहिँ कति ग्रहहरू देखिन्छन्?
ग्रह त सबै आठैवटा, अहिलेको अब 8वटा, पहिला 9वटा भन्थे, त्यो सबै नै देखिन्छ। देख्न भनेको नाङ्गो आँखाले देख्नलाई चाहिँ शनिसम्म, त्योभन्दा पछाडिको देखिँदैन।
नेपालबाट हेर्दाखेरि धेरै देखिने अथवा अरू देशबाट हेर्दा थोरै देखिने अथवा बराबर देखिने त्यस्तो हुन्छ?
टेलिस्कोप या दूरबीन नभइकन देखिने जति हो सबै ठाउँबाट देखिने त्यही नै हो। हामीले शनि ग्रहसम्म, होइन, बुध, शुक्र, पृथ्वी हामी भइहाल्यौँ, होइन, मङ्गल, बृहस्पति, शनि, यति ग्रह देखिन्छ, होइन। यो ग्रह चाहिँ दुनियाँभरिबाट देख्दाखेरि नाङ्गो आँखाले मजाले देखिने ग्रहहरू हुन्।
यो सूर्य अनि ग्रहहरू बीचको भिन्नता चाहिँ के छ?
हामीले पढ्दै आएको छ नि दीप्त र अदीप्त भनेको। अब सूर्य चाहिँ एउटा तारा नै भयो, होइन। अब ताराहरू के हुन्छन्, उनीहरूको आफ्नै प्रकाश हुन्छ, अनि उनीहरू दीप्त भए। ग्रहहरू भनेको अदीप्त भए, उनीहरूको आफ्नो प्रकाश हुँदैन, होइन। उनीहरूले चाहिँ आफ्नो नजिकैको ताराबाट आउने प्रकाश चाहिँ उसलाई चाहिँ परावर्तन गरेर चाहिँ तपाईँको देखिने हो उनीहरूलाई, होइन, रिफ्लेक्सन भएर उनीहरू अरूको प्रकाशमा चम्किने भएको हुनाले ग्रह भनियो। आफ्नै प्रकाश उनीहरूलाई चाहिँ अब तारा भनियो। त्यो मध्ये हाम्रो सूर्य पनि एउटा तारा हो। र हुन त अब अझै हामीले गहन अध्ययन गर्दै गर्दाखेरि उनीहरूको नि केही प्रकाश चाहिँ एउटा शक्ति भनौँ न, एनर्जी चाहिँ हुन्छ, तर त्यो चाहिँ हाम्रो सामान्य हिसाबले हेर्दाखेरि नगन्य नै भएको हुनाले अरूकै पाएर लिने हुन्, तिनीहरू चाहिँ ग्रहहरू भए।
हामीले यसो आकाशमा हेर्दाखेरि कुनै तारा चाहिँ अलिकति धेरै चम्किलो जस्तो होइन, कुनै चाहिँ अलि मधुरो जस्तो, कुनै चाहिँ झर्ला झर्ला जस्तो, यिनीहरूमा केही फरक छ?
छ। जस्तो सामान्य हिसाबले मैले हजुरलाई बुझाउँदाखेरि, श्रोताहरूलाई बुझाउँदाखेरि, दर्शकहरूलाई बुझाउँदाखेरि के भन्न चाहन्छु भने, जस्तो हामीले यदि ग्यास चुलो अथवा आगो नै, होइन, आगो बाल्दाखेरि चुलोमा हामीले केही समय त्यो राम्रोसँग एकदमै बल्दाखेरि चाहिँ मजाले बल्दाखेरि निलो निलो हुन्छ, होइन।
मजाले बल्छ।
ग्यास चुलो छ भने हामीले त्यहाँ सानो ठुलो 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 अनि म्याक्सिमम बनाएर त्यसपछि फेरि सानो बनाउनु मिल्छ नि। त्यो भनेको के हो भने तपाईँ कति त्यसमा चाहिँ ग्यास बल्छ। अब सूर्यमा के हुन्छ, ग्यासै छ, हाइड्रोजन ग्यास बल्ने हो, सबै सूर्यमा हाइड्रोजन ग्यास बलेर हिलियम बन्ने हो, होइन। अहिलेसम्मको प्रतिपादित र तपाईँको मान्य सिद्धान्त भनेको ताराहरूमा हाइड्रोजन ग्यासहरू छ, त्यो हाइड्रोजन ग्यास चाहिँ यही ब्रह्माण्डमा नै हाइड्रोजन चाहिँ प्रचुर मात्रामा छ, होइन। अनि त्यो चाहिँ बलेर चाहिँ हिलियम बन्ने हो, चेन्ज हुँदै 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 जान्छ भनेर अल्टिमेटली चाहिँ तपाईँको चाहिँ आइरन फलाम बनेर सकिन्छ त्यस भन्ने छ, त्यो म्याक्सिमम् बन्न सक्ने चाहिँ, होइन। अनि त्यो हाइड्रोजन ग्यास बल्ने हो, त्यो बल्दाखेरिको चाहिँ ताप हो क्या, राप र ताप त्यहाँबाट आउने भयो, न्युक्लियर रियाक्सन हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अब त्यहाँ कस्तो खालको कति ठुलो छ, प्रचुर मात्रामा भएको छ, त्यसले गर्दाखेरि ताराहरूको यहाँबाट हेर्दाखेरि कलर पनि फरक हुन्छ। कुनै रातो रातो देखिन्छ आकाशमा हेर्नुभयो भने, होइन, कुनै चाहिँ निलो देखिन्छ। निलो भनेको धेरै नै त्यसमा चाहिँ त्यो बर्निङ प्रोसेस, त्यो जलनको काम चाहिँ एकदमै तीव्र गतिमा भइराखेको छ, त्यसमा धेरै नै बलिरहेछ, ऊर्जा धेरै उत्सर्जन भइराखेको छ। रातो रातो छ भने तुलनात्मक रूपमा निलोभन्दा चाहिँ बढी कम चाहिँ भइराखेको छ भन्ने हो। खासमा
भनेको यिनीहरूको नि आयु हुन्छ?
आयु हुन्छ नि, ब्रह्माण्डमा भएका सबै चिजको आयु छ।
कति जति आयु लिएर आउँछन् यी ताराहरू?
अब हामीले त्यो हिसाब गर्दाखेरि चाहिँ तपाईँको जस्तो हाम्रो सूर्यको नै हामीले 4.5 अर्ब वर्ष भन्छौँ नि, होइन, त्यस्तै खालको अब त्योभन्दा बढी भएका कम भएका जति ठुलो तारा भयो त्यति कम आयु हुन्छ क्या, किन उसको बर्निङ प्रोसेस बढी हुन्छ, गुरुत्वाकर्षण बलले गर्दा त्यो एकदमै तपाईँको एकअर्कालाई तानिराखेका हुन्छन्, बढ्छन् अनि ऊर्जा उनीहरूले निकालिराखेका हुन्छन् र त्यो सकिँदै जान्छ। हिलियममा गएपछि त्यो बुढो हुँदै जान्छ अनि त्यो चाहिँ त्यो मर्दै जान्छ तारा क्या। अनि कुनै तारा मरेर अब सुपरनोभा हुन्छ, कुनै अब तपाईँको चाहिँ अर्को अर्को रूपमा परिणत हुन्छ। अनि ताराहरूको लाइफ साइकल छ, होइन, त्यो सबैको एउटा हुँदैन, फरक फरक हुन्छ। उसको चाहिँ उसले ऊर्जा विसर्जन गर्ने प्रक्रिया अनुसार चाहिँ आयु निर्धारण हुन्छ।
अब एउटा चाहिँ खगोलशास्त्र जुन यो एस्ट्रोनोमी भयो होइन, अनि ज्योति विज्ञान एस्ट्रोलोजी, यो दुईटामा चाहिँ के फरक छ? सुन्दाखेरि त उस्तै उस्तै नै लाग्छ।
दुइटैमै अब खगोल र ज्योतिष विज्ञान, ज्योतिषशास्त्र भनेर एकअर्कामा त्यो इन्टरचेन्ज गरेर बेला बेलामा दुइटै शब्द प्रयोग गरिराखेको देखिन्छ, होइन। जस्तो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनलाई तपाईँको के भन्ने भन्दाखेरि अब अन्तर्राष्ट्रिय ज्योतिर्विज्ञान सङ्घ भनेर लेखेको नै भेटेको थियौँ हामीले पहिला, होइन। अब त्यो त एस्ट्रोनोमिकल युनियन थियो। अब एस्ट्रोनोमी र एस्ट्रोलोजीमा फरक के हो भन्दाखेरि जुन हामीले बुझिराखेका छौँ नि, जुन हामीले दैनिक जीवनमा राशिफलहरू भन्छौँ, त्यसपछि तपाईँको फलादेश गर्छौँ, त्यो एस्ट्रोलोजी भयो, होइन, लजी, जसमा चाहिँ विशेष गरी यदि तपाईँको यसलाई अझ यसै सामान्य भाषामा भन्दाखेरि यदि तारा ग्रहहरूको प्रभाव, नक्षत्रहरू त तारै भयो नि, होइन, केही केही ताराहरू जस्तो तपाईँको यहाँ स्टुडियोमा आउँदाखेरि चाकुपाटबाट यता छिर भनेर त्यो एउटा रेफरेन्स पोइन्ट भयो नि त त्यहाँ, भनेपछि त्यो त्यहाँनिर एउटा नक्षत्र हो क्या आकाशमा। अब आकाशमा जसरी हाम्रो घर जग्गा गर्दाखेरि प्लट भन्छौँ नि हामी, अथवा कहीँ जानु पऱ्यो भने यहाँबाट यता मोड्ने यता मोड्ने भने जस्तो आकाशमा कसरी हामीले चाहिँ आकाशलाई अवलोकन गर्ने भन्दाखेरि त्यसलाई छुटाउनको लागि 27 + 1 नक्षत्रमा विभाजन गरेर त्यो पोइन्ट पोइन्ट राखेर त्यसरी चाहिँ अध्ययनको लागि सहज बनाइयो हो, होइन। पहिला बाटो हजुर आकाशलाई अध्ययन गर्नलाई ती सबै ताराहरू थिए, चम्किला ताराहरू, होइन, किन अलि उज्याला ताराहरू, त्यो विभिन्न तारामण्डलहरूको उज्याला ताराहरूमध्ये परे, होइन।
बाटो बाटो भयो त्यो।
अनि त्यस्तै अब तपाईँको यो एस्ट्रोलोजी र एस्ट्रोनोमीमा चाहिँ ती तारा र ग्रहहरू जुन अब जस्तो हामीले कतिपय अवस्थामा 9 ग्रह यता पनि छ यता पनि भने मिल्यो, ठ्याक्कै मिल्यो भन्छौँ, होइन। तर तपाईँको एस्ट्रोलोजीले भनेको 9 ग्रह र एस्ट्रोनोमीले भनेको 9 ग्रह त फरक छ नि, 9 9 भएर मिलेर भएन, अहिले त 8 भयो, होइन, यता त 9 छ, होइन। अब त्यो 9 ग्रह भनेको चाहिँ त्यहाँ राहु र केतु पनि छ, त्यो ग्रह यता मानिँदैन, होइन, त्यो एसेन्डिङ डिसेन्डिङ नोट्स भन्छ। र यो यदि ती तारा र ग्रहहरूको प्रभाव विशेष त सूर्य र चन्द्रमाको प्रभाव धेरै हुन्छ, चलायमान भएको हुनाले त्यसको तपाईँको जीवनमा प्रभाव छ, प्रभावको बारेमा अध्ययन तपाईँ एउटा मानवमा या त्यसको प्रभाव कस्तो छ भनेर अध्ययन गर्ने शास्त्र चाहिँ ज्योतिष शास्त्र भयो, होइन। त्यो कस्तो छ, त्यसको बनावट कस्तो छ, त्यसले कस्तो प्रभाव गर्छ, होइन, त्यो कसरी बन्छ भन्ने अध्ययन गर्ने चाहिँ त्यो चाहिँ खगोलशास्त्र भयो। यसरी बुझ्दा हुन्छ। त्यो दुइटै फरक फरक विधा हुन्, होइन, तर यसलाई मिक्स गर्दाखेरि चाहिँ कन्फ्युजन हुन्छ, फरक छन्। एउटाले चाहिँ मानवमा प्रभावको बारेमा अध्ययन गर्छ, होइन, अध्ययन नै गर्ने हो उहाँहरूले पनि। हामीले चाहिँ त्यसको बनावट, त्यसको प्रभाव, एक अर्कामा प्रभाव, होइन, मानवमा प्रभाव पनि हल्का हल्का गर्छौँ, तर त्यो जसरी ज्योतिषशास्त्रीहरूले चाहिँ गर्नुहुन्छ नि, ज्योतिषाचार्यहरूले, त्यस्तो खालको चाहिँ अब के हुन्छ यसले तपाईँको भविष्यमा के हुन्छ यस्तो खालको चाहिँ हुँदैन। उहाँहरूले त्यो खालको सोसियल एस्पेक्टहरू बढी हेर्नुहुन्छ, होइन। हामी चाहिँ अलिकति वैज्ञानिक धेरै हेर्छौँ।
त्यसो भए यो नक्षत्र अनि ग्रह बीचको अन्तर चाहिँ के छ?
नक्षत्रहरू त ताराहरू नै भने नि, तारा र ग्रहको अन्तर त हामीले अघि पनि छलफल गऱ्यौँ अगाडि होइन। नक्षत्रहरू भनेको तारै भए, उनीहरू दीप्त हुन्छन्, आफ्नै प्रकाश हुन्छ, ग्रहहरूको आफ्नो प्रकाश हुँदैन।
अलिकति तपाईँको व्यक्तिगत कुरातिर पनि लागौँ होइन। यो खगोलशास्त्र अध्ययन गर्नको लागि, खगोलशास्त्री बन्नको लागि के कुराले चाहिँ प्रेरित गर्यो?
मलाई चाहिँ विशेष गरी यो हामी तारा खसेको भन्छौँ नि, सुटिङ स्टार भन्छौँ। तारा खसेको भने तापनि तिनीहरू चाहिँ वास्तवमा तारा होइन रहेछन् होइन। पृथ्वीको वायुमण्डलभन्दा करिब 70 किलोमिटर माथि अब अन्तरिक्षमा छरिएर रहेका धुलाका कणहरू आउँदाखेरि, ठोकिँदाखेरि, जलन हुँदाखेरि जुन उज्यालो प्रकाश आउँछ त्यसलाई हामीले तारा खसेको भनेर भन्दा रहेछौँ होइन। वास्तवमै तारै झरेर आयो होइन रहेछ होइन। अनि त्यो देख्दाखेरि म आमासँग बिहान बिहान मन्दिर जाँदाखेरि अलिकति यो झिसमिस बिहानैमा चाहिँ झरेकोहरू देख्थेँ होइन। मेरो फर्स्ट एउटा भनौँ न पहिलो इम्प्रेसन, पहिलो चाहिँ मोटिभेसन चाहिँ त्यही आमासँग मन्दिर जाँदाखेरि तारा खसेको देखेकै हो, त्यसले गर्दाखेरि यसमा काम गरौँ भन्ने भयो। अनि अर्को अब विभिन्न हामी जुन ठाउँमा बसे पनि, विश्वको जुन चाहिँ कुना बसे पनि यसो हेर्दा त आकाश त एउटै आकाश छ होइन। भनेपछि यसले हामीलाई चाहिँ एकीकृत हुने एकताको भावना, जुन हाम्रो वसुधैव कुटुम्बकमको भावना भन्छौँ नि हाम्रो होइन, त्यो खालको चाहिँ भावना दिन्छ जस्तो लागेर म संस्कृत पनि पढेर आएँ होइन। त्यो भावनाले गर्दाखेरि चाहिँ यो चाहिँ क्षेत्र अलिकति बढी सबै मान्छेलाई एउटा समग्रमा सम्हालेर लिएर जान सक्ने क्षेत्र जस्तो लागेर त्यतातिर चाहिँ लागि परेँ।
अब एउटा चाहिँ यो भ्रम हो अथवा यथार्थ हो थाहा छैन होइन, ती ताराहरू खसेर चाहिँ जमिनमा जहाँ आइपुग्छन् त्यहाँ चाहिँ भ्वाङ पनि हुन्छ भनेर भनिन्छ नि।
त्यो चाहिँ तारा होइन। अब अन्तरिक्षमा के छ भने तपाईँको विभिन्न खालका चाहिँ वस्तुहरू घुमिराखेका छन्। अहिले पछिल्लो समयमा त हामीले भू उपग्रहहरू पठाइसकेपछि तिनका पनि घुमिराखेका छन्, हामीले स्पेस डेब्री भन्छौँ होइन। जस्तो पुच्छ्रे ताराहरू आउँदाखेरि पनि सूर्यको नजिक आएर जाँदाखेरि तिनीहरू खुम्चिएर फुट्छन् र तिनीहरू पनि घुमिराखेका हुन्छन्। र हामीसँग क्षुद्र ग्रहहरू पनि छन् थुप्रै होइन। त्यो चाहिँ पृथ्वीतिर कहिले कहिले आफ्नो बाटो बिराएर आएर खस्न सक्छन्। उल्का पिण्ड भन्छौँ हामीले। उल्का भनेको चाहिँ माथि नै हो, पिण्ड तलसम्म आइपुग्यो जमिनमा भने पिण्ड भयो। त्यो विभिन्न साइजका हुन्छन्। अब अलि ठुलो 100 मिटर, 200 मिटर, 1 किलोमिटर, 2 किलोमिटरको आयो भने त सकि नै गयो होइन। अब अहिलेसम्मको बुझाइ पनि पृथ्वीमा डाइनोसरको चाहिँ अन्त्य भएको त्यही क्षुद्र ग्रहले हानेर उल्का पिण्ड आएर होइन तपाईँको सकियो। एक खालको चाहिँ तपाईँको वायुमण्डलीय प्रभाव भयो। त्यो आएर ठोकेपछि महिनौसम्म घाम लागेन, धुलै धुलो भयो, सूर्यको प्रकाश आउन पाएन। सूर्यको प्रकाश नभए त्यो जीवन त समाप्त भयो, त्यसरी सकियो। अब खानेकुरा पनि पाएन उसले, त्यसरी अब सक्यो, ठुलो थियो उसको आहारा पनि ठुलो थियो, त्यसरी चाहिँ नष्ट भयो भन्ने भनिन्छ होइन। भनेको तिनीहरू चाहिँ तारा होइनन्, अन्तरिक्षमा भएका अरू यही हाम्रै सौर्यमण्डलका अवयवहरू हुन्। तिनीहरू चाहिँ कहिले कहिले आइपुग्छन्। हाम्रो वायुमण्डल अब जुन गुरुत्वाकर्षण छ नि तानिराखेका हुन्छ नि त, हाम्रो वायुमण्डलबाट छिरेर उनीहरू घर्षण भएर त्यहाँ जलेर सकेनन् भने पृथ्वीको सतहसम्म आइपुग्छन्। र विशेष त हाम्रो चट्याङ पर्दाखेरि जस्तो हुन्छ, यो उल्का खस्दाखेरि पनि त्यस्तै हुने भएर हाम्रोमा चाहिँ चट्याङ परेपछि वज्र आउँछ भन्ने चलन छ होइन। त्यो ठ्याक्कै त्यहाँ पनि एस्ट्रोलोजी र एस्ट्रोनमीमा नछुटेको जस्तो यो तपाईँको वज्र आयो भनेर रुख चिरिदियो, खाल्टो पर्यो होइन भनेर धेरैजनाले चाहिँ यो चाहिँ भेटाएको वज्र हो, आकाशबाट खसेको होइन, पूजा गरेर राख्नु भएको नि भेटाएको छौँ हामीले होइन। आस्थाको एउटा पाटो हो, त्यसलाई घोटेर खाने होइन, त्यस्तो गरेको नि भेटाएको छौँ। त्यो चाहिँ मेटालिक तपाईँको एस्ट्रोइड भयो, त्यो मिटोराइट भयो होइन। कुनै कुनै स्टोनी हुन्छ, मिक्स पनि हुन्छ, त्यो खालको चाहिँ आएको, तारा चाहिँ होइन।
त्यो त्यसो भए यो चाहिँ एउटा भ्रम नै हो।
होइन, आकाशबाट आएको चिज चाहिँ हो होइन। त्यसमा पनि फेरि कतिपय अवस्थामा आकाशबाट आएको चिज भनेर अरू नै कुरालाई आकाशबाट आएको हो भने त्यसको नि निरीक्षण परीक्षण गर्नुपर्ने हुन्छ होइन, भनेकै भनौँ भन्यो भने। तर आउँछ आकाशबाट, अमेरिकामा खस्ने, अस्ट्रेलियामा खस्ने, नेपालमा नखस्ने भन्ने हुँदैन, यहाँ पनि खसिरहेका छ।
तपाईँले अब जुन त्यो तारा खसेको जस्तो लाग्ने त्यो देख्दाखेरि चाहिँ खगोलशास्त्र पढ्न मन लाग्यो भनिराख्नु भएको छ होइन। अहिलेसम्म आइपुग्दाखेरि अब तपाईँले काम थाल्नु भएको नै सन् 2014देखि 2025मा कुदिरहेछौँ हामी भनेपछि 11 वर्ष लगभग भइसकेको छ।
हजुर, 2007देखि हो काम गर्न थाले त, 18 वर्ष बढी भयो। हजुर,
हजुर, यो 18 वर्षभन्दा धेरै समयदेखि यसमा काम गरिरहँदा नेपालमा चाहिँ खगोलशास्त्रको अवस्था कस्तो पाउनु भएको छ?
अब पहिलाभन्दा त धेरै तपाईँको एउटा खालको जनमानसमा हाम्रो संस्थाको एउटा मूलभूत हामीले आधारहरू भन्थ्यौँ। आधारभूत कुराहरू भनेको जनसम्पर्क, यो जनचेतना जगाउने, र दोस्रो भनेको हजुरको शिक्षा जगाउने प्रदान गर्ने, र तेस्रो भनेको अनुसन्धानात्मक वातावरण बनाउने भनेको हामीले यो आउटरिच, एजुकेसन र रिसर्च भनेर तिनवटा पिलर भनेर भन्ने गरेका थियौँ। त्यसमा हाम्रो पहिलो 2007 देखि 14 सम्म हाम्रो बढीभन्दा बढी समय हामीले त्यो आउटरिचमा लगायौँ र त्यसमा यस्तै कुरा अब तारा खसेको हो कि होइन, ग्रहणका बारेमा भएका यी भ्रम हुन्छ नि, भ्रम र वास्तविकता जस्ता कुराहरूलाई चिर्नको लागि हामीले प्रेस नोटहरू, प्रेस रिलिजहरू पठाउने, पब्लिकसँग इन्टरेक्सन गर्ने, मिडियाको साथीहरूसँग इन्टरेक्ट गर्ने होइन। किनभने अब जनतामा पुग्नु छ भने त अब राज्यको चौथो अङ्गबाट पुग्नै सजिलो होला। एउटा कक्षा कोठामा 100 जना जम्मा पारेर कुरा गर्नु र तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो यो मास मिडियाबाट कुरा गर्दाखेरि त त्यहाँ त लाखौँसम्म सन्देश पुग्छ। पहिला त्यो अवेरनेसको लागि त्यस्तो खालको हामीले कार्यक्रमहरू गर्दै गएर तपाईँको पछिल्लो समयमा अब म सम्झिन्छु कि 2007 तिर हामीले उल्का र आज राति उल्का वर्षा भनेर अगस्त 2007 को ययाति उल्का वर्षाको बारेमा हामीले प्रेस रिलिज गरेका थियौँ, इन्टरेक्सन प्रोग्राम पनि गरेका थियौँ नास्टमा होइन। हाम्रो विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भन्ने छ खुमलटारमा, उहाँहरूसँग मिलेर हामी काम गर्छौँ होइन। अनि त्यहाँ चाहिँ हामीले कार्यक्रम गर्दाखेरि के भयो भने तपाईँको प्रेस रिलिज पनि पठायौँ, डिस्कसन गऱ्यौँ। अनि भोलिपल्ट कान्तिपुरको फ्रन्ट लाइनमा अलिकति एउटा न्युज आएको थियो। त्यो बेलामा अब अगस्तमा त हाम्रो खासै पानी परिरहेको हुन्छ नि त साउनमा होइन। अनि भयङ्कर पानी पऱ्यो, पुतली सडकमा अहिले जस्तो ठुलो बाटो थिएन, साँघुरो थियो, पुरै डुब्यो। अनि त्यो बेलामा हामीले नेपाल खगोलीय समाज भनेर नाम प्रयोग गरिरहेका थियौँ, दर्ता भइसकेका थिएन, 14मा आएर दर्ता भयौँ हामी बल्ल। अनि त्यो गर्दाखेरि चाहिँ डुब्यो, वाह क्या मिलायो, भयङ्कर पानी पऱ्यो, उल्का वर्षा भयो भन्यो होइन।
उल्का वर्षा
अब वर्षा भनेको छ नि त। त्यो दिनबाट आजको मितिसम्म आउँदाखेरि मलाई लाग्छ अब श्रोताहरू दर्शकहरू यसमा सहमत हुनुहुन्छ हुनुहुन्न होइन, उहाँहरूले नै अब त्यसमा कमेन्टमा लेखिदिन सक्नुहुन्छ, यो पोस्ट हुँदा या सुन्दाखेरि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आज चाहिँ उल्का वर्षा भने चाहिँ यो चाहिँ मिटियर सावर हो है, आकाशमा तारा खसेको जस्तो देख्ने भन्ने खालको एउटा चाहिँ त्यो स्थापित गर्न सक्यौँ कि यो बुझाइलाई अलिकति चिर्न सक्यौँ कि अझै पनि हामी त्यसमा पूर्ण रूपमा सफल भइ नसकेको हुनसक्छ होइन, हाम्रो पहुँच नपुगेको हुनसक्छ। तर त्यो बेलाभन्दा अहिले धेरै कम्तीमा मिडियामा चाहिँ उल्का वर्षा भनेको उल्कै वर्षा हो, पानी पऱ्यो भन्ने चाहिँ छैन र धेरै जसोले चाहिँ बुझ्नु भएको छ। आज भाइ बहिनीहरूले पनि बुझ्नु भएको छ, शिक्षक साथीहरूले, अभिभावकहरूले बुझ्नु भएको छ।
अझै पनि बुझाइदिनु न, अब उल्का वर्षा भने त ठुलो पानी पर्ने उल्कै पानी वर्षा त होइन रहेछ होइन।
हजुर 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 हजुर।
उल्का वर्षा भन्ने चाहिँ के हो?
अब उल्का वर्षा भनेको चाहिँ तपाईँको एक घन्टामा 10 वा 10 भन्दा बढी उल्का झरेको देख्न सकियो भने त्यसलाई हामीले उल्का वर्षा भन्छौँ। यो अलिकति प्राविधिक भयो होइन, जस्तो
अब यो मनसुनको समयमा आज उल्का वर्षा हुन्छ भन्यो भने त धेरै पानी पर्छ भन्ने जनमानसको बुझाइ पनि हुन सक्यो होइन।
होइन, त्यही त। हजुर, अब बुझाइ चाहिँ के भने त्यो एउटा हामीले प्र्याक्टिकल कुराहरू हुन्छ नि, तपाईँ कतिको त्यो चाहिँ जस्तो ययाति उल्का वर्षा भनेको सबैभन्दा ठुलो चाहिँ एकदमै धेरै उल्का झर्ने बेला हो क्या मजाले देखिन्छ। तर दुर्भाग्य हाम्रो भेगबाट त्यो देख्नलाई चाहिँ गाह्रो छ, के त्यो बेला हाम्रो मनसुन हुन्छ, पानी परिरहेको हुन्छ झमझम, अब देख्नलाई खासै आजको 18 वर्षमा मैले ययाति उल्का वर्षा हेर्न सकेको छैन। बाँकी धेरैवटा उल्का वर्षाहरूको हामीसँग फोटो पनि खिचिसक्यौँ, हामीले त्यसलाई आर्काइभ गरिसक्यौँ, तस्बिर लियौँ होइन, हेर्न जान्छौँ। किनभने अब इन्टरनेटमा डाउनलोड गरेर भन्नुभन्दा नि आफैले त्यसमा जेनेरेट गर्नुमा शिक्षा भने त गर्दैपछि हुन्छ नि, हामी शैक्षिक कार्यक्रम पनि चलाइरहेछौँ भने त कसरी शिक्षित गराउने, त्यो लर्निङ प्रोसेस सिकाइको अनुभवलाई हामीले कसरी बनाउन सकिन्छ भनेर गरिरहेका छौँ। हाम्रो मनिषा दुवाजीले चाहिँ कन्टिन्युसली उहाँ 2013मा नासोमा आउनुभएपछि उहाँले फोटो खिचिराख्नु भएको छ र त्यसपछि अरू साथीहरूले नि खिच्न थाल्नु बिस्तारै बिस्तारै उहाँको कामले देखेर होइन, त्यो खालको चाहिँ हामीले आर्काइभ गरिराखेका छौँ। अहिले चाहिँ अफिसले मात्र खिच्नु पनि पर्दैन, अरूले खिचेर नै हामीलाई पठाउनुहुन्छ होइन, त्यो खालको चाहिँ छ। सो उल्का वर्षा भनेको चाहिँ उल्का जस्तो आकाशमा हेर्नुभयो तारा खसेको जस्तो देखियो, अनि घन्टामा 10वटा भन्दा बढी देखियो भने, कम्तीमा 10वटा देख्यो भने त्यसलाई उल्का वर्षा भन्न सकियो। फेरि त्यो 10वटा घन्टामा ठ्याक्क समय विभाजन गरेर मिलाएर इक्वल इन्टरभलमा आउने होइन, एक घन्टासम्म नदेखेर अन्तिम 60 मिनटमा 10वटा देखिन पनि सक्छ होइन, पहिलो 5 मिनटमा देखेर अरू बेला शान्त हुन पनि सक्छ। त्यो पनि त्यो हेरेपछिको अनुभव हो क्या। र हामी भन्छौँ अब मङ्सिर पुसतिर देखिन्छ, राम्रो बेला छ, त्यो बेलामा हामी नोटिसहरू जारी गर्छौँ, अनि आफ्नै घरको छतमा बसेर खुला ठाउँमा बसेर आकाश पनि खुला हुन्छ, त्यो बेलामा हेर्न सक्नुहुन्छ।
यो उल्का वर्षा चाहिँ वर्षमा कतिचोटि हुन्छ?
वर्षमा यो उल्का वर्षा चाहिँ हुने चाहिँ कसरी हो भने जस्तो पुच्छर ताराहरूले तपाईँको जब सूर्यलाई घुमेर जान्छ त्यो बेलामा अब हामीले त भन्छौँ नि आइसको गोला हो, आइस हुन्छ पुच्छर तारा भनेपछि त्यो सूर्यको नजिक आउँदाखेरि चाहिँ बढेर तपाईँको पुच्छर बन्छ भन्छौँ नि हामीले होइन। त्यो पुच्छर फेरि जाँदाखेरि चिसो तातो र चिसो भएर जसरी तातो ग्लासमा तातो पानी हाल्नु फेरि तुरुन्तै चिसो पानी फुट्छ नि, चर्किन्छ नि, त्यो त्यसरी नै चर्केर धुलोको कण जस्तो फैलेर बसेको हुन्छ क्या लाखौँ किलोमिटर पुच्छर। अनि त्यो चाहिँ हाम्रो अब त्यसले पनि सूर्यलाई चाहिँ घुम्न छोड्दैन, फेरि उसको माउ जुन पुच्छर तारा छ त्यो न्युक्लियस चाहिँ दौडिराखेको हुन्छ, पछाडि पछाडि त्यो पुच्छर पनि दौडिराखेको हुन्छ क्या सूर्यलाई घुम्दाखेरि। अनि त्यो चाहिँ अब पृथ्वीले पनि सूर्यलाई घुमिराखेको हुन्छ, गर्दाखेरि एक ठाउँमा गएर ठोकिन्छ, त्यो बेलामा देखिने हो। वर्षमा तपाईँको हुनलाई 12-15वटा हुन्छ, तर देखिने अलिकति प्रभावशाली हेर्न मिल्ने 6वटा जस्तो छन्। त्यसमा पनि नेपालमा भनेको तपाईँको लियोनिड्स भयो, जेमिनिड्स भयो, क्वाड्रन्टिड भयो, यो तिनवटा चाहिँ अलिकति, अनि ओरियोनिड भने अक्टोबरदेखि भने यो अक्टोबर महिनादेखि 4वटा जस्तो चाहिँ मजाले 4-5वटा हेर्न सकिन्छ। त्यसमा पनि दुईवटा अलि इन्ट्रेस्टिङ देखिन्छ।
नेपालबाटै हेर्न सकिने चाहिँ 4वटा जति भयो।
हजुर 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 हजुर।
त्यो हेर्ने व्यवस्था तपाईँहरूले मिलाउनुहुन्छ?
हामीले व्यवस्था त्यही, यो पनि अर्को राम्रो प्रश्न गर्नुभयो हजुरले। यो हेर्ने व्यवस्था भने हामीले मिलाउनु, हामी कसरी हेर्ने भनिदिन्छौँ। धेरैजनाको प्रश्न के आउँछ भने कता हेर्ने, कति बेला हेर्ने भन्नुहुन्छ होइन। अब आकाशमा तपाईँको लियोनिड भनेको अब सिंह राशिबाट उत्पन्न भए जस्तो देखिने भएपछि सिंह राशि चिन्नु पऱ्यो होइन। अब ओरियोनिड भन्यो भने ओरायन भनेको हाम्रो मृगशिरा तिनाकलेबाट निक्लेको जस्तो देख्ने भयो, त्यसको आसपास हेर्नु पऱ्यो। तर अब रातभरि त्यो त एउटा कुनाबाट उदाएर अर्कोमा जान्छ, पूर्वबाट उदाएर पश्चिममा जान्छ भनेपछि आकाशमा जहाँ पनि हुनसक्छ, धैर्य गरेर हेर्नु पऱ्यो होइन। टाइम हुन्छ, बिहानी पख हेर्नुभयो भने पश्चिमतिर हेर्नु पऱ्यो होइन, अब पूर्वतिर पनि देखिन सकिन्छ। त्यो त फैलेर निक्लेर जाँदाखेरि कतातिर जान्छ, 360 डिग्रीमै जाने भयो नि त। त्यो खालको चाहिँ जतासुकै आकाशमा चाहिँ मिलाएर हेर्नुपर्ने हुन्छ।
यो चाहिँ खुल्ला आँखाले पनि देख्न सकिन्छ?
खुल्ला आँखाले नै हेर्ने हो, टेलिस्कोपले हेर्ने होइन। यो म श्रोता दर्शकहरूलाई भन्न चाहन्छु, उल्का वर्षा हेर्नलाई टेलिस्कोपले हेर्नै सकिँदैन, यो तपाईँहरू ढुक्क हुनुहोस्। टेलिस्कोपले भनेको के गर्छ भने टेलिस्कोप काम भने टाढाको नजिक देखाउने हो होइन, बाइनोकुलर टाढाको। अब उल्का वर्षा हेर्नलाई हामीले जति सक्दो धेरै फिल्ड अफ भ्यू भन्छ नि, चौडा आकाश कति धेरै हेर्न सकिन्छ आर पार, तब मात्र उल्का देखिन्छ। चाहिँ टेलिस्कोपको कामै छैन।
कस्तो ठाउँमा बसेर हेर्ने त्यसो भए?
अब खुला ठाउँमा हेर्नु पर्यो, प्रकाश प्रदूषण कम भएको ठाउँमा हुनु पर्यो। अब तपाईँ टल्ल सेतो बत्ती बाल्नु भएको छ, मोबाइल चलाचलाई गर्नुहुन्छ भने आकाश देख्नुहुन्न होइन। तपाईँ कुनै छतमा जानु पर्यो, बत्तीहरू छन् निमाउनु पर्यो, अथवा रातो बत्ती बाल्नु पर्यो होइन। रातो बत्तीमा हाम्रो आँखाको नानी चाहिँ फुल्नु पर्यो। 10-15 मिनटदेखि आधी घन्टासम्म तपाईँ यतिकै अँध्यारोमा बस्नु भएपछि तपाईँको आँखाले बढी ताराहरू देख्न थाल्छ क्या। उज्यालोमा बस्दाखेरि त नानी खुम्चिन्छ नि त, अँध्यारोमा बस्नु यो त ठुलो भएर फुलेर आउँछ, यो फुल्नुपर्छ ताकि हामीले सानो सानो चलिरहेको चलायमान चिजहरू पनि देख्छौँ आकाशमा। अनि जति सक्दो अँध्यारो, जस्तो काठमाडौँबाट चाहिँ के हदसम्म देखिनलाई गाह्रो हुन्छ। पहिला पहिला लोड सेडिङ हुन्थ्यो, मजाले देखिन्थ्यो होइन, झ्याप्प लोड सेडिङ अँध्यारो हुन्थ्यो, कसैले बत्ती बाल्दा, अहिले लोड सेडिङै हुँदैन होइन, फाइदा बेफाइदा सबै हुन्छन् भन्ने कुरामा। अब हामी धम्पुस गएको थियौँ, धम्पुसबाट हामीले घन्टामा 500भन्दा बढी गणना गऱ्यौँ हेर्नुहोस् लियोनिड्स होइन, जेमिनाइट्स हामीले त्यहाँ गऱ्यौँ। अनि हामी पुम्दी भन्ने थियो पोखराको पुम्दीको, त्यहाँबाट पनि हामीले चाहिँ लियोनिड्स चाहिँ यो मिथुन राशिबाट निक्लिएको छ त्यो काउन्ट गरेका थियौँ। किनभने त्यहाँ अँध्यारो थियो। अहिले त पुम्दीकोटमा त्यो सम्भव छैन, त्यहाँ के अरे शिवजीको शालिग मूर्ति बनाएका छन् अनि प्रशस्तै प्रकाशहरू आकाशतिर फर्काएका छन्, त्यहाँबाट अहिले सम्भव छैन। धम्पुसमा केही वर्ष अगाडि जाँदाखेरि चाहिँ देखिएको थियो कि त्यहाँको आकाशहरू अझै पनि छन्। यो प्रकाश त चाहिन्छ, तर प्रकाशलाई चाहिँ भुइँतिर मात्र बालौँ, आकाशतिर नफालौँ भन्ने हो कि हाम्रो आवश्यक भए मात्र बालौँ, नभए नबालौँ भनेर हाम्रो प्रकाश प्रदूषणलाई के गर्न सकिन्छ भनेर हामीले डार्क स्काई नेपाल भन्ने पनि सुरु गरेका छौँ। काम त पहिलेदेखि गरे हो, हामीले प्रकाश प्रदूषणको बारेमा आवाजहरू उठाउँदै आउँदै थियौँ। प्रदूषण धेरैले सुन्नुभएको थिएन होला।
अब ध्वनि प्रदूषण सुनिन्छ, वायु प्रदूषण सुनिन्छ, आज पहिलोचोटि मैले पनि सुने प्रकाश प्रदूषण।
हजुर हजुर हजुर। अब प्रकाश प्रदूषण भनेको चाहिँ तपाईँको आवश्यकताभन्दा बढी प्रकाश, विशेष गरी यो सेतो प्रकाश हामीले बाल्नु, आकाशतिर फर्काउनु चाहिँ त्यो प्रकाश प्रदूषण पर्छ। त्यसले गर्दाखेरि यसो विचार गर्नु न, हाम्रो इकोसिस्टम छ होइन, चक्रमा चाहिँ तपाईँको पर्यावरणीय चक्रमा हेऱ्यो भने अब रात्रिमा हिँड्ने चराहरू, चुरुङ्गीहरू, विभिन्न जनावरहरू, पशुपक्षीहरू हुन्छ नि, उनीहरूलाई त अब अँध्यारोमा हिँड्ने मान्छेलाई त प्रकाशले प्रब्लम हुन्छ। होइन, हाइवेमा तपाईँको यो हामी इस्ट वेस्ट हाइवेमा गयो भने त्यहाँ रोक्ने कारण पनि त्यही हो, राति हिँड्नलाई होइन, राति राति हिँड्ने चिजहरू हुन्छ नि त। उल्लु हराएर गइसके, चमेरो हराइसके, जुनकिरी हराइसके, यो कारण के होइन, प्रकाश प्रदूषणको कारणले हो क्या।
यो प्रकाश प्रदूषणले गर्दा तपाईँहरूलाई चाहिँ काममा कस्तो अप्ठ्यारो पर्छ?
अप्ठ्यारो हुन्छ नि, मैले भने नि अब म तारा हेर्नु पऱ्यो भने अब काठमाडौँबाट हेर्न नसक्ने स्थिति हुन लागिसक्यो। म कि त नगरकोट जानु पऱ्यो, त्यो पनि अब स्थिति बिग्रिन लागिसक्यो, कि त छाउनी जानु पऱ्यो, यता ककनी जानु पऱ्यो, फर्पिङ जानु पऱ्यो, अलिक टाढा, सहरबाट टाढा। र सहरको प्रकाश अब त्यहाँ नगरकोटमा गएँ भने पनि काठमाडौँतिरको दृश्यमा त मैले खासै उल्का देख्दिनँ, किनभने त्यो काठमाडौँ उल्का उज्यालो जति छ काट्छ नि त, उल्काको उज्यालोभन्दा सहरको उज्यालो धेरै भएपछि त त्यो देखिँदैन नि। त्योभन्दा त उल्का उज्यालो हुनु पऱ्यो, एकदमै उज्यालो भयो भने मात्र देखिने भयो। सामान्य खालको उज्यालो उल्काहरू त हराएरै जाने भए। त्यही भएर कहिले बल्थली जानु पऱ्यो, कहिले नगरकोट जानु पऱ्यो वरिपरि। अब अलिकति ट्राभल गरौँ न भनेपछि अलिक पर पर जानु पऱ्यो होइन, कास्कीतिर, लमजुङतिर, भनेको जहाँ अझै अब कि त यो हाइवेमा हाम्रो चाहिँ तपाईँको जाँदाखेरि ए मुगलिङ जाँदाखेरि बाटोमा नि धेरैचोटि अब त्यो रोक्दाखेरि बाटोमा त बत्ती छैन हाम्रो हाइवेमा होइन, कति अनसेफ छ, असुरक्षित छ, ट्याक्क कतै जाम परेर रोक्नु भने यसो निक्ल्यो झ्यापक्कै तारा देखिन्छ नि होइन, त्यो बेलामा उल्का देखिन्छ मजाले। त आकाशमा हेर्नु भने कतिवटा तारा गर्न सक्नुहुन्छ त? राम्रो आकाश भनेको त तपाईँले तारा गर्नलाई कठिनाइ हुनु पऱ्यो आकाशमा क्या। अब सबैजनाले श्रोता दर्शकहरूले आकाशमा बाहिर निक्लेर घरबाट हेर्नु पऱ्यो, कति तारा देख्नुहुन्छ, गन्न सक्नुहुन्छ कि हुँदैन होइन। 9 लाखे तारा भन्छ नि, गन्न नसक्ने भने त हो नि खासमा। त्यो खालको चाहिँ अब प्रकाश प्रदूषणले गर्दाखेरि ती तारा देखिने ताराको सङ्ख्याहरू घट्दैछन्। प्रकाश प्रदूषण भयो कि भएन भन्ने नाप्ने कारण एउटा त्यो पनि हो।
अब यो प्रकाश प्रदूषणको बारेमा तपाईँहरूले आवाज उठाउनु भएको छ कि छैन,
छ। हामीले यहीँ पनि अब काठमाडौँ उपत्यकामा तपाईँले यो पोलहरूबाट चराचुरुङ्गी जुन झिलिमिली बत्तीहरू फुकालेको पनि सुन्नुभयो होला होइन। योभन्दा अलिकति अगाडि म गएर एउटा रेडियोमा बोलेको थिएँ, त्यहाँ कुरा गर्नुभएको थियो होइन। त्यो यही हजुर, तिहारको बेलामा भन्दा पनि अहिले त तपाईँको सौन्दर्यीकरणको नाममा तिहार न अब हरेक पोलमा रुखमा बत्ती बालेर एलइडी लाइट, त्यो एलइडी फेरि व्हाइट एलइडी डेन्जरस हो क्या, खराब हो व्हाइट।
विशेष गरी तिहारको बेलामा?
अब हामीले तपाईँको एनर्जी बच्छ, ऊर्जा चाहिँ बच्छ भनेर एलइडी ल्यायौँ, त्यसो भने सेतो सिएफएल आयो, एलइडी आयो, त्यो एलइडी त्यति स्वास्थ्यकर छैन कि त्यो कुरा चाहिँ। अब त्यसलाई पनि अब जस्तो हामीले सेन्सर बेस बनायौँ, चाहिएको बेला मात्र बत्ती भयो भने त कम भयो नि त पल्युसन, अनवरत रूपमा बालिराखिदिएपछि त्यसले झन् प्रकाश प्रदूषण हुने भयो क्या। आकाशलाई त उज्यालो चाहिएको छैन नि होइन। अब भुइँमै बालिराख्दाखेरि पनि अब तपाईँको त्यहाँ पास हुने अरू जनावरहरू आयो भने आउँदाखेरि ठ्याक्कै थाहा पाएर आफ्नो सुरक्षाको लागि चाहिँ चाहियो, चोर लाग्ला के लाग्ला होइन, तर सधैँ बालिराख्दाखेरि चाहिँ त्यसले चाहिँ प्रदूषण गर्ने भयो कि
अब यसलाई कम उज्यालो बनाउने नाममा प्रकाश प्रदूषण भइराखेको छ भनेर तपाईँले भनिरहँदा अब यो प्रकाश प्रदूषण कम गर्नको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ? मुख्य गरी कुन निकाय चाहिँ अलि जिम्मेवार बनेर अघि बढ्नु पर्ला?
होइन। त्यो त अब कुनै निकाय भन्दा पनि अब गभर्मेन्टले एउटा गाइडलाइन बनाएर कार्यविधि बनाएर यो कसरी यसलाई नियन्त्रण गर्ने भन्ने गऱ्यो भने त सबभन्दा कायदा त्यही हुन्छ, कायदाको काम होइन, एकदमै राम्रो हो। अब त्यसमा पनि गभर्मेन्टले अब सरकारले बनाए तापनि स्थानीय सरकारको भूमिका मुख्य हुनसक्छ, किनभने जनतासँग प्रत्यक्ष जोडिएको त सरकार त स्थानीय सरकार भयो। त्यो बाहेक अब फेरि स्थानीय सरकार भनेपछि स्थानीय जनता भए, स्थानीय जनता जो हुनुहुन्छ उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। उहाँहरूले आफैले यस्तो म चाहिँ अब उहाँहरूको घरको बत्तीको डिजाइन गर्दाखेरि होइन, त्यो खालको सेन्सर बेस्ड चाहिएको आवश्यकमा अब मान्छेहरू चाल आयो भने बत्ती बल्ने, त्यस्तो खालको चाहिएको ठाउँमा मात्र बत्ती बाल्ने, आकाशतिर नफर्काउने होइन। बत्ती नै हालिहाल्यो भने पनि त्यो हाम्रोमा त गोलो गोलो बल्ब आकाशतिर फर्काएर राख्छौँ नि, त्यसलाई ढकनी लाउने, ढकनी लाएर भुइँतिर, किन हामीलाई त भुइँ पो उज्यालो चाहियो त, लडेला ठोकेला भनेर होइन, आकाशमा उड्नलाई त बत्ती चाहिएन। यो भन्दै गर्दा फेरि एयरपोर्टको बत्ती फेरि आकाशतिर नफर्काउने भन्ने होइन, त्यहाँ त चाहियो नै। आफ्नो सामान्य हिसाबमा दैनिक जनजीवनमा जुन बत्तीहरूको प्रयोग छ नि, त्यसलाई समुचित सदुपयोग रूपले गऱ्यो भने चाहिँ ठिकै हुन्छ।
त्यसो भए अब जुन प्रकाशको कुरा छ जसले प्रदूषण बढाइराखेको छ, प्रकाश प्रदूषण, यसलाई नियन्त्रण गर्नको लागि चाहिँ स्थानीय सरकार जागरुक हुनुपर्ने देखियो।
हजुर हजुर। अब धेरैले के यसको अर्थ्याउनुहुन्छ भने प्रकाश प्रदूषण गर्नु भएन भन्यो भने ए उसो बत्ती नै नबाल्ने होइन भन्ने हुन्छ। त्यो नबाल्ने भनेकै होइन, समुचित प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो।
होइन। बत्ती आवश्यक पर्दाखेरि अब तिहारमा हामी बाल्छौँ होइन, त्यो तिहारको कुरा फरक भयो, तर दैनिक रूपमा प्रयोग हुने कुरा गर्दैछु, किनभने त्यो एउटा कुनै पर्व विशेष त्यो हुँदाखेरि गर्छौँ हामीले, उत्सव मनाउनुपर्छ होइन। तर त्यो बाहेक जसरी हामीले दैनिक रूपमा ऊर्जाको प्रयोग गरिरहेका छौँ, खपत गरिरहेका छौँ, अनावश्यक रूपमा बत्ती बालिराखेका हुन्छौँ। जस्तो हामी कुनै कोठामा पनि आजकल त अब सेन्सर बेस्ड आएको छ, अब एउटा स्विच निभाउन बिर्स्यो भने त्यो तपाईँको दिनै कति दिनसम्म बलिराखेको हुन्छ कसैले बिर्स्यो। यदि त्यसलाई सेन्सर बेस्ड गरिदियो भने, प्रविधिलाई आत्मसात गरेर सेन्सर बेस्ड गरिदियो भने त सर्टेन टाइमपछि मान्छे देखेन या त्यो अफ हुने भयो भने त ऊर्जाको बचत भयो नि त, बिजुलीको बत्ती बिल त कम आयो नि त होइन। एकजना साथीले यसमा अनुसन्धान गर्नुभएको थियो, राम्रै रकम चाहिँ हाम्रो जोगिँदो रहेछ। ठ्याक्कै मलाई फिगर थाहा भएन होइन। त्यो गर्दाखेरि कि हामीले यदि प्रकाश प्रदूषणलाई को गाइडलाइन्सहरू हामीले लगायौँ र त्यो खालको कार्यविधि बनाएर लागू गऱ्यौँ र हामीले आत्मसात गऱ्यौँ भने हामीले ऊर्जा खपत चाहिँ के हदसम्म घट्छ, किन अनावश्यक खपतहरू, अनि त्यो खपत घटिसकेपछि त त्यसलाई चाहिँ अरू कुरामा लगाउन सकिन्छ नि त होइन। आज पनि सरकार त ऊर्जा पुऱ्याउनलाई चाहिँ स्ट्रगलिङ नै छ नि होइन। जति खपत छ त्यति उत्पादन छैन, हामीले ऊर्जाधरि आयात गर्नु परेको छ, ल्याउनुपर्छ बाहिरबाट। अनि त्यो चाहिँ के भने अब खपत त छ तर सदुपयोग चाहिँ छैन, सदुपयोग गर्नको लागि चाहिँ त्यो खालको गर्न सकिन्छ।
तपाईँहरूले यसरी प्रकाश प्रदूषणको कुरा उठाइरहँदाखेरि सम्बन्धित सरकारवाला निकाय, सरकारकै अन्तर्गत पनि विभिन्न मन्त्रालयहरू, विभागहरू छन् होइन, के प्रतिक्रिया दिनुहुन्छ?
अब त्यही मैले भने प्रतिक्रिया बत्ती नबाली बस्ने यस्तो भन्नुहुन्छ, तर पोजिटिभ प्रतिक्रिया पनि छ, उहाँहरूको सकारात्मक प्रतिक्रिया पनि छ। यो त रहेछ, हामीले थाहा पाएको थिएनौँ होइन, यस्तो गर्नुपर्ने रहेछ भन्नु, तर गर्ने कहाँबाट भने यहाँ त फेरि कानुन बन्नलाई चाहिँ वर्षौँ लाग्छ होइन। त्यो अर्को समस्या छ हाम्रो देशमा, एउटा कानुन बन्नु पऱ्यो भने वर्षौँ लाग्छ, फेरि कानुन बन्छ, त्यसपछि फेरि त्यो ऐन बन्नु पऱ्यो होइन, फेरि त्यसको अर्को खालको फेरि संरचना त्यसलाई चलाउनलाई बन्नु पऱ्यो होइन, विभिन्न खालको। अनि त्यो बन्दा बन्दै फेरि अर्कै युग पुगिसक्दो रहेछ क्या। अनि त्यो चाहिँ फास्ट ट्र्याक खालको यो कानुन बन्ने नि फास्ट ट्र्याक बनायो भने चाहिँ होला, नभने एउटा सोचले बनायो भने अर्को चेन्ज भइसकेको हुन्छ। त्यो खालको समस्या चाहिँ कानुनी अडचन चाहिँ देख्छु मैले धेरै जसो। तर उहाँहरू पनि त्यति उत्साह हुँदा हुँदै एउटा चाहिँ अब निकायमा गएर कुरा गऱ्यो, उहाँहरू पोजिटिभ हुनुहुन्छ, अर्कोचोटि जाँदाखेरि उहाँहरू त्यो विभागमै हुँदै हुनुहुन्न, त्यो मन्त्रालयमा हुनुहुन्न होइन, सरुवा भइसकेको हुन्छ।
सरुवा भइसक्छ।
अब हामीले सुरु गर्ने भनेको विज्ञान मन्त्रालयबाट हो, हामी विज्ञान प्रविधिसँग सम्बन्धित भयौँ र शिक्षा हाम्रो किन समाजलाई रूपान्तरण गर्ने भनेको शिक्षा नै हो भनेर हाम्रो एउटा चाहिँ विज्ञान शिक्षासँग सम्बन्धित संस्था भएर हामी अब विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एउटा हाम्रो स्टेक होल्डर, हाम्रो पार्टनरसिप एउटा मिलेर काम गर्ने त्यो भयो लाइन मिनिस्ट्री। अर्को हाम्रो अब तपाईँको विभिन्न विश्वविद्यालय स्कुलहरू भए, त्यो पनि अब शिक्षा मन्त्रालय अन्तर्गतै आयो। अरू इन्डिपेन्डेन्ट संस्थाहरू जस्तो नास जस्ता संस्थाहरू भयो, उहाँहरूसँग हामी मिलेर काम गरिरहेका छौँ। अरू अरू सरकारी गैर सरकारी संस्थाहरूसँग विशेष त पहिला त छलफल गरेर निचोडै निकाल्नु पर्यो, त्यो छलफललाई प्रचुर र घनीभूत हुन सकिरहेको छैन। त्यो र यो के हो, कस्तो हो, यो कुन चराको नाम हो भन्छ भने हामी कन्फ्युज खालको चाहिँ स्थिति चाहिँ छ। तर बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ, किनभने प्रकाश प्रदूषणलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने, यसलाई नियन्त्रण गर्न सक्यौँ भने अहिले त्यस्तो विकराल स्थिति नेपालमा आइसकेको छैन क्या। सो यसले पर्यटकीय हाम्रो पूर्वाधारमा पनि यसले एउटा आयाम थप्छ भनेर हामीले खगोल पर्यटनको कुराहरू पनि भनिराखेका छौँ। किन आकाशमा तारा हेर्न पनि मान्छेहरू आउँछन् क्या यहाँ, किन विश्वको 80% भन्दा बढी भूभागबाट राम्रोसँग तारा देखिँदैन। हाम्रो आफ्नै तारापुञ्ज, हाम्रो घर जुन हामी ग्यालेक्सी भन्छौँ, मिल्की वे ग्यालेक्सी, त्यो विश्वको 80% भन्दा बढी भागबाट देखिँदैन। यो पुरानो डेटा हो, अहिले त 90%बाट देखिँदैन होला। सहरीकरण त बढ्दैछ, घटेको त छैन कहीँ पनि होइन। त्यो गर्दाखेरि अझै पनि अब नेपालमा पनि बिग्रिन बिग्रिन लागिसक्यो, सहरी भागबाट देखिँदैन, अलिअलि सहरबाट अलिक पर पर 30-40 किलोमिटर पर पऱ्यो भने 100 किलोमिटर पर जानुपर्ने स्थिति छ। पहिला सहरबाटै ठ्याक्कै देखिन्थ्यो होइन, तर अब विकासै नगर्ने भन्ने होइन, त्यसलाई अलिकति व्यवस्थित रूपले गर्न सक्यो भनेदेखि यता विकासको काम पनि हुन्छ। अनि तपाईँको तर हामीले पर्यावरणलाई पनि संरक्षण गर्छौँ। यो पर्यावरण संरक्षण गर्ने पाटोमै पर्छ प्रकाश प्रदूषणको कुरा पनि। धेरै पहिला मैले आयुषियनमा पनि कुरा राखेको थिएँ, यसमा चाहिँ हामी मिलेर काम गरौँ भनेर। अनि झट्टै हेर्दा त्यो अचम्मको कुरा लाग्थ्यो, एस्ट्रोनमीमा काम गर्ने सोसाइटी छ, अब नेचर कन्जर्भेसनसँग के आउँछ भनेर उहाँहरूले त्यति यहाँको अफिसले त्यति चासो दिएन। र अस्ति मात्र यो तपाईँको अब यो केही समय भयो आयुसियनको हेडक्वार्टरले मेन अफिसले प्रकाश प्रदूषणकोबाट एउटा बुकै निकालेको छ। अब यो किन नभए त किन निकाल्नुहुन्थ्यो र? त्यो कुरा हामीले पहिल्यै 2008-9 मै यहाँ कुरा गरिराखेको
बढ्दो सहरीकरणले गर्दाखेरि अब अरू अरू समस्याहरू त परेकै छ होइन, जस्तै पानीका स्रोतहरू सुक्दै जाने लगायतका समस्याहरू त छन् नि। यसमा पनि यो जुन वायुमण्डलको अध्ययन अनुसन्धान यसलाई पनि प्रभाव पार्ने देखियो। त्यसो भए
पार्यो। अब पानीको स्रोतहरू सुक्ने भनेको त हामीले जस्तो अब नेचुरल रिचार्ज सिस्टमहरू जुन हुन्छ हाम्रो प्राकृतिक रूपमा, जसरी तपाईँको जुन हाम्रो वाटर रिचार्ज सिस्टमहरू हुन्छ होइन, त्यो खालको नभइसकेपछि पछिल्लो समयमा बाढी पहिरो बढ्ने कारण पनि अब पानी पऱ्यो भने जमिनभित्र जानु पनि जानै पाएन, अब फ्लो त खोलामै हुने भयो, बाहिर बाहिर कङ्क्रिट भइसकेपछि बाहिर जाने भयो, अब भित्र नगएपछि बोरिङ गरेर पानी पनि सुक्ने भयो। हिजो 10 मिटर खन्दा आउने पानी ठाउँमा आज 20 मिटर खन्नु पऱ्यो, 20 मिटर खन्दा 30 मिटर 40 50 मिटर जानु पऱ्यो नि त बोरिङ गर्दाखेरि होइन। त्यो भनेको तपाईँको त्यो रिजर्भ त हुनु पऱ्यो नि त। त्यो खालको चाहिँ अब त्यो हामीले त्यो एउटा संरचना बनाउँदाखेरि पनि त्यो रिचार्जेबल सस्टेनेबल सिस्टम बनाइरहेको छ कि त्यो इन्जिनियरिङ एस्पेक्टमा पर्छ। त्यो हाम्रो अब इन्जिनियर जो जो हुनुहुन्छ यस्तो विकास निर्माणमा लाग्नु भएको छ उहाँहरूले चाहिँ यसमा अलिकति ध्यान पुऱ्याउनुपर्छ। त्यसमा हाम्रो क्षेत्रबाट हुने र हाम्रो क्षेत्रभित्र पर्ने कुराहरूको लागि चाहिँ हामी त्यसमा इनपुट दिनलाई चाहिँ रेडी छौँ।
फरक प्रसङ्गमा जाउँ। बेला बेलामा आउँछ सूर्यग्रहण भनेर, बेला बेलामा आउँछ चन्द्रग्रहण भनेर होइन। खासमा यो ग्रहण भनेको चाहिँ कस्तो हो, के हुँदा चाहिँ ग्रहण लाग्यो भनेर भन्छौँ हामीले?
अब ग्रहण लाग्नु भनेको छोप्नु हो सामान्य भाषामा होइन। अब सूर्यग्रहण लाग्यो भनेको सूर्यलाई छोप्नु, चन्द्रग्रहण भनेको चन्द्रमालाई छोप्नु। कसले छोप्नु? छायाले छोप्नु। कसको छाया भनेपछि अब हामीले बुझ्दै आएको र हाम्रो जीवनमा लामो समय नेपालमा मात्र होइन विश्वमै मानव इतिहासमा प्रभाव पारेको र मान्छे अलिकति सर्वश्रेष्ठ प्राणी यसो हेरेर बुद्धि लगाएर हेर्ने भएको, अवलोकन गर्ने भएको हुनाले त्यति त जनावरहरूले त अवलोकन गरेर त्यसमा त आफ्नो थ्योरी त बनाउँदैनन्। यसो हेर्दाखेरि हाम्रो जीवनमा यदि तपाईँको ज्योतिषशास्त्र विशेष गरी हेर्नु भने होइन, जुन फलादेशहरू गरिन्छ त्यसमा मुख्यतः सूर्य, चन्द्रमा र पृथ्वीको कुरा धेरै हुन्छ। तपाईँको ग्रह गोचरका कुराहरू हुन्छन्, विशेष त चन्द्रमा र सूर्यलाई पनि उहाँहरूले ग्रहै मान्नुहुन्छ होइन। अब यो तिनवटा जुन थ्री बडी प्रब्लम जस्तो पृथ्वी, सूर्य र चन्द्रमाको खेल हो होइन। एकअर्कालाई घुमिराखेको छ नि त, सूर्यलाई पृथ्वीले घुमिराखेको छ, पृथ्वीलाई चन्द्रमाले घुमिराखेको छ, तर त्यही समय चन्द्रमाले पृथ्वीलाई घुम्दै गर्दा सूर्यलाई पनि घुमिराखेको छ नि त। त्यो एकअर्कालाई घुम्दै गर्दाखेरि जुन बेलामा यिनीहरू एउटा लाइनमा पर्छन्, लाइनमा पर्दाखेरि एकअर्काको छाया, अब चन्द्रमाले सूर्यलाई छेक्यो भने सूर्यग्रहण भयो, पृथ्वीले अब सूर्यलाई छेक्यो भने अब त्यो भनौँ न छाया चाहिँ चन्द्रमामा पऱ्यो भने चाहिँ त्यो चाहिँ चन्द्रग्रहण भयो। बिचमा कुन आउँछ भन्ने कुरामा अब यो हाम्रो पाठ्यपुस्तकमा त राखिया छ, तर यो हाम्रो ठुलो एउटा चाहिँ के भन्छ तपाईँको अवसर पनि हो कि हामीलाई विद्यालय तहमा पढाउ, किन हरेक वर्ष तपाईँको 5 देखि 7 वटा ग्रहहरू ग्रहण भइराखेका हुन्छन् सूर्य र चन्द्रमा चन्द्रग्रहण गरेर होइन। धेरै जसो चन्द्रग्रहणहरू देखिन्छन्, अब राति देखिन्छन्, त्यो अलग कुरा हो, किनभने चन्द्रग्रहण चाहिँ पूर्णिमामा हुन्छ, सबै पूर्णिमामा हुँदैन, त्यसको पनि कारण छ। सूर्यग्रहण चाहिँ औँसीमा हुन्छ, सबै औँसीमा हुँदैन, किनभने त्यो एकअर्कालाई घुम्ने बेलामा ठ्याक्कै लाइनमा त्यो ढल्केको छ क्या, सधैँ ठ्याक्कै त्यो पर्दैन, अनि छाया पर सघन छाया विरल छायाको त्यो उसबाट चाहिँ हुने।
ठ्याक्कै औँसी र पूर्णिमा पर्ने कारण चाहिँ यो अब घुम्दै जाँदाखेरि त्यो जुन समयावधि हुन्छ 15-15 दिनमा आउँछ यो औँसी पूर्णे होइन, त्यसै कारण हो अथवा अरू कुनै वैज्ञानिक कारण छ?
हजुर, होइन त्यो नै वैज्ञानिक कारण हो क्या, त्यो घुम्ने कारण नै वैज्ञानिक कारण हो। जो जसले गरे पनि प्रकृति कस्तो भने विज्ञान भनेको प्रकृतिसङ्गत छ, यो कुरा हामीले बुझ्नु पर्यो। विज्ञानले गर्न खोजेको भनेको प्रकृतिमा भइगएका कुराहरूलाई हामीले बुझ्ने प्रयास गरेका हौँ विज्ञानसङ्गत ढङ्गले, तार्किक ढङ्गले होइन, तर्क गर्ने र अध्ययन हो। मैले भने अब यो अध्ययन गर्ने कुरामा विज्ञानले के भन्छ भने तपाईँको विज्ञानको एउटा नियम छ, त्यो भने तपाईँले कुनै पनि चिज गर्नु भने फेरि फेरि गर्न सक्नु पर्यो होइन, एक ठाउँमा गऱ्यो भने अर्को ठाउँमा मिल्न पर्यो भन्ने खालको छ क्या यो। अनि तपाईँले अनुमान गर्न सक्ने हुनु पर्यो, त्यो अनुमान लगभग लगभग मिल्नु पर्यो भन्ने खालको छ होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ एक अर्कामा एउटै लाइनमा पर्दाखेरि हो। पर्दाखेरि औँसी जस्तो पूर्णिमामा तपाईँले याद गर्नुभयो भने सूर्यास्त हुने बित्तिकै चन्द्रोदय हुन्छ होइन, याद गर्नुभयो भने। अब त्यो ठ्याक्क अपोजिट भयो
कहिले कहिले त एकतिर सूर्य अनि एकतिर चन्द्र पनि देखिरहेको हुन्छ।
हो, त्यो तपाईँले देख्नुहुन्छ भने ठ्याक्कै पूर्णिमाभन्दा अलिकति अगाडि हो त्यो होइन। पूर्णिमामा चाहिँ यो अस्ताउने बित्तिकै उदाउँछ, त्यसको आसपासमा चाहिँ तपाईँले आकाशमा दुइटै यता अस्त हुन लागिरहेको हुन्छ, पूर्वतिर चन्द्रमा उदाइसकेका देख्नुहुन्छ र दिउँसै पनि चन्द्रमा देखिन्छ। हामीले कतिजनाले याद गरेका छौँ होइन, त्यो ठ्याक्क तपाईँको दिउँसो पनि चन्द्रमा देखिन्छ होइन, सूर्य त भइहाल्यो, देखिने भइहाल्यो दिउँसै अब होइन।
कहिले कहिले मैले याद गरेको छु,
अनि त्यो हिसाबले चाहिँ तर राति हेरेको भन्दा दिउँसोको चन्द्रमा चाहिँ अलिकति हेर्नलाई गाह्रो हुन्छ, किनभने उज्यालो धेरै हुन्छ नि त, त्यसले गर्दाखेरि त देख्न त देखिन्छ।
अलिकति छाया जस्तो गरी होइन, सेतो सेतो त्यो बेग्लै खालको देखिन्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ अब सूर्य पनि त्यहीँ छ नि त, दुवैजना सूर्य र चन्द्रमा आकाशमा भइसकेपछि उनीहरूको प्रकाशको अब उसैको प्रकाश परेर हुने हो, त्यो खालको देखिन्छ।
सूर्यग्रहण होस् अथवा चन्द्रग्रहण, यो नाङ्गो आँखाले चाहिँ हेर्न हुँदैन भनेर पनि भन्छन्। यसमा चाहिँ कतिको सत्यता छ, भ्रम कतिको छ?
अब यो सूर्यग्रहण ग्रहणहरू हेर्न हुँदैन भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने पहिला अब जसरी भनियो त्यो बेलामा सुरक्षाका साधनहरू थिएनन् होइन। अब सूर्यलाई यतिकै हेर्न पनि त्यति ठिक छैन, चम्किलो चिज, अत्याधिक चम्किलो चिज कुनै पनि हेर्दाखेरि हाम्रो दृष्टिमा समस्या हुनसक्छ, हाम्रो रेटिना ड्यामेज हुनसक्छ। सूर्यलाई तपाईँले अहिले चर्को घाममा हेर्नुभयो भने चाहिँ आँखा तिरिमिरी हुन्छ, त्यसलाई टेम्पोररीली भयो भने पछि रिकभर हुन्छ, तर पर्मानेन्ट ड्यामेज भयो भने त तपाईँले हेर्न सक्नुहुन्न होइन। चन्द्रग्रहणको हकमा त्यस्तो केही पनि छैन। चन्द्रग्रहण कम्प्लिटली अब पूर्ण रूपमा सुरक्षित हो हेर्नलाई, त्यस्तो केही पनि छैन होइन वैज्ञानिक हिसाबले। अब अरू चाहिँ तपाईँको मानवीय असरका हिसाबले अब ज्योतिषशास्त्रीहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको पाटो भयो, उहाँहरूको अध्ययनको कुरा भयो। हामी वैज्ञानिक पाटोको हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ पूर्ण रूपले सुरक्षित छ चन्द्रग्रहण हेर्नलाई। अनि सूर्यग्रहण हेर्दाखेरि चाहिँ सावधानीपूर्वक हेर्नु पर्यो र जसरी त्यसमा चाहिँ अब सावधानीमा पनि कुन खालको हो भनेर जस्तो पानी धमिलो बनाएर हेर्ने होइन चलन थियो नि, त्यसरी पनि भएन त्यो, किनभने जे आउँछ त्यही रिफ्लेक्ट भएपछि त खासै त्यसको प्रकाश त घटेन नि त, त्यो पनि असुरक्षितै भयो। अब फिल्महरूले हेर्ने, एक्सरे फिल्मले हेर्ने त्यो पनि असुरक्षित नै भयो, चम्किलै हुन्छ, त्यो आँखालाई ड्यामेज गर्ने खालकै हुन्छ होइन। र त्यसको लागि विशेष खालका तपाईँको फिल्टरहरू बनेका हुन्छन्, अब त्यो किन्न पर्ने हुन्छ होइन। यहाँ नेपालमा बन्दैन त्यो, धेरै ठाउँमा बन्दैन त्यो होइन। त्यो के स्पेसल हुन्छ, एकदम लिमिटेड सप्लाई हुने भएपछि मान्छेले बनाउँदैन, डिमान्ड एन्ड सप्लाईको रुल अनुसार। अनि अर्को चाहिँ अब तपाईँको हाम्रो प्रोजेक्सन मेथड भन्छ, डाइरेक्टली नहेरेर अब तपाईँको अप्रत्यक्ष रूपमा हेर्ने, जस्तो तपाईँले सूर्यग्रहण लागेको बेलामा जमिनमा हेर्नुभयो भने अब पात पतिङ्गरहरू भयो भने हामीले प्रोजेक्टर यो पिन होल मेथड भन्छौँ क्या, हेर्नु भने त्यहाँ ग्रहण तपाईँले भुइँमा देखिरहनुहुन्छ, भित्तामा देखिरहनुहुन्छ, धेरैले याद गर्नुभएको हुँदैन होइन, त्यो देखिन्छ छायामा, किनभने त्यो त प्रकाश आउनु पर्ने काटेर आएपछि त यहाँ पनि काटेर भन्छ कि। अनि अथवा बक्सहरू बनाएर हामीले भिडियो पनि बनाएर हाम्रो नासोको च्यानलमा राखेका छौँ कसरी सूर्यग्रहण सुरक्षित तरिकाले हेर्ने भनेर। सो सूर्यग्रहण हेर्नको लागि चाहिँ सावधानी अप्नाउनु पर्ने हुन्छ। चन्द्रग्रहणको हकमा चाहिँ त्यस्तो केही छैन, मजाले हेर्न सकिन्छ।
हामीले अब उपकरण पनि छैन तर हेर्न मन लागेको छ सूर्यग्रहण, कसरी हेर्ने?
त्यही भनेर उपकरण छैन भनेर आफूले बनाउन सकिन्छ घरेलु सामग्री प्रयोग गरेरै, जस्तै अब कार्टुन बक्स होइन, तिनीहरू प्रयोग गरेर।
जस्तै
अब केही सामग्री भएन भने सामान्य एउटा चाहिँ A4 साइजको पेपरमा पेनले प्वाल पारेर त्यो प्वालबाट यसरी सूर्यमा फर्काइदिएपछि ग्रहण देखिन्छ यहाँ होइन। त्यो पनि हुन्छ, त्यो पिन होल मेथड भन्छ। यहाँ प्वाल पार्ने पेपरमा, ठुलो प्वाल होइन सानो प्वाल, ठुलो पारेपछि हुँदैन फेरि, ठिक्क एउटा तिखो सियोले प्वाल पारे नि भयो, त्यो पारेपछि प्रकाश तपाईँले आफ्नो प्रोजेक्टरको काम गर्छ, सिधै त्यो भित्तामा तपाईँ कति ठुलो बनाउने मजाले गर्न सकिन्छ। त्यो धेरै छन्, हामीले राखेका छौँ हाम्रो युट्युब च्यानलमा।
अब सूर्यग्रहण हुँदाखेरि चाहिँ हेर्नु पर्यो।
हजुर हजुर, हाम्रो उद्देश्य नै धेरैजनाले हेर्नुहोस् भनेर, किनभने अब टेलिस्कोप दूरबिनमा फिल्टर लाएर हेर्नलाई अब टेलिस्कोपै छैन, फिल्टरै धेरै छैन पर्याप्त मात्रामा भनेपछि अब हेरेर कसरी त्यसको बारेमा चाहिँ थाहा पाउने भनेपछि त्यो हामीले चाहिँ विधिहरू चाहिँ हाम्रो युट्युब च्यानलबाट पनि भनिराखेका छौँ।
अब हामी अलिकति नेपालको कुरा गरौँ। बाहिर देशहरूले धेरै विकास गरिसकेका छन् होइन, नेपालको सन्दर्भमा चाहिँ खगोलशास्त्रको क्षेत्रमा कति कामहरू भएका छन्?
अब हामीले जे काम गरिरहेका छौँ कहिले कहिले अब सुन्छौँ हामीले, हामीले तपाईँहरूले हाम्रो सरकारी संयन्त्र पनि नभएका होइनन्, सरकारी संयन्त्र भन्दा पनि तपाईँहरूले नि राम्रै काम गरिराख्नु भएको छ, तपाईँहरूको बरु धेरै छ पनि भन्नुहुन्छ मन्त्रालयका साथीहरूले होइन। अब त्यसलाई अनौपचारिक रूप भनौँ न, लिखितम दिनुभएको छैन, अनौपचारिक भन्नु पऱ्यो होइन, त्यो भनिराख्नु भएको हुन्छ। सरकारी संयन्त्र पनि छन्। अब तपाईँको BP Koirala planetarium science museum observatory development board भनेर विकास समिति पनि छ, उहाँहरूको एउटा वेधशाला छ नगरकोटमा होइन। त्यसपछि तपाईँको साइन्स म्युजियम छ किर्तिपुरमा, त्यसरी टेलिस्कोप उहाँले बेला बखत गरिराख्नुहुन्छ।
अनि त्यो खालको चाहिँ प्रयोग चाहिँ भइराखेको छ। तर जसरी तपाईँको एउटा डेभलपमेन्ट हुनुपर्ने, अब 1990 सन् 1990देखि नै परिकल्पना गरिए तापनि अहिलेसम्म नेपालमा एउटा प्लानेटोरियम बन्न सकेका छैन, होइन? त्यो खालको सुस्तता चाहिँ देखिन्छ। हामी सँगैसँगै काम गरेका 1990 होइन, नासो सँगसँगै सुरु गरेका अरू विश्वका अरू संस्थाहरू चाहिँ सरकारले अपनत्व लिएर लगानी गरिदिएर थाइल्यान्ड जस्तो, थाइल्यान्डमा चाहिँ पब्लिक एउटा अर्गनाइजेसन छ क्या नारिट भन्ने, उहाँहरू हामीहरू लगभग लगभग एउटै टाइममा जन्मिएको संस्था हो क्या। तर सरकारले अपनत्व लगानी गरिदियो र उहाँहरू अहिले विश्वको वर्ल्ड क्लास हुनुभएको छ, होइन? उहाँहरू आफै लेन्सहरू बनाउनुहुन्छ, स्याटेलाइटको कम्पोनेन्टहरू बनाउनुहुन्छ। त्यो खालसम्म पुगेको छैन भनेपछि एउटा त्यो सरकारी ध्यान र लगानी त्यो दूरदृष्टिको हिसाबले, होइन, त्यो आजको भोलि आइहाल्ने भन्दा पनि अध्ययन अनुसन्धानमा गर्दाखेरिको लगानीको प्रतिफल आउनलाई समय लाग्छ भन्ने भावनासहितको तपाईँको चाहिँ त्यो अब्जर्भेसन चाहिँ कम छ नेपालमा।
त्यसो भए अब जुन खगोलशास्त्रको विषयमा विभिन्न अध्ययन अनुसन्धान भइराखेको छ, नेपालमै भएको रोचक अनुसन्धान चाहिँ के छ?
अब नेपालमा भइरहेको छ। नेपालमा जस्तो तपाईँको ताराहरू बन्दाखेरिको स्पेसली यो तारापुञ्जहरूको उनीहरूको अन्तर्क्रियाहरू कस्तो हुन्छ भन्ने कुराहरू त्रिभुवन विश्वविद्यालयमा भइरहेको छ काम, होइन? अहिले त बिएससीमै पनि स्नातक तहमा पनि जो फिजिक्स पढ्नुहुन्छ उहाँहरूले यसमा अध्ययन अनुसन्धान गरिराख्नु भएको छ र यो एउटा खालको चाहिँ भइरहेको छ। अब चन्द्रमाका खाल्टाखुल्टीको बारेमा, होइन, ग्रहहरूको बारेमा, जस्तो बृहस्पतिको पनि रिङ हुन्छ क्या, हामीले त शनिको मात्र भनेको हो नि त, बृहस्पति पनि रिङ छ तर देखिन्न, हामीले नाङ्गो आँखाले देख्दैनौँ, होइन? अब शनिको पनि नाङ्गो आँखाले देख्नलाई अलिकति गाह्रै हुन्छ, टेलिस्कोप या बाइनोकुलर सामान्य खालको भयो भने देखिन्छ रिङ चाहिँ, त्यो रोचक देखिन्छ त्यो, होइन? अनि त्यो भइराखेका छन्। स्पेसली तपाईँको ताराहरूको बारेमा, तारापुञ्जको बारेमा र यो ग्रहणहरूको यो अलिकति ब्रड सेन्समा खालको चाहिँ, तर ब्रह्माण्डको समग्र ब्रह्माण्डको बारेमा अलिकति जसमा चाहिँ तपाईँको प्रचुर मात्रामा कम्प्युटेसनल पावरहरू लाग्छ, होइन? ठुला ठुला हाम्रो चाहिँ कम्प्युटरहरू सेट गरेर जस्तो ब्ल्याक होल कस्तो हुन्छ भनेर ब्ल्याक होलको पहिलो तस्बिर आयो नि, त्यस्तो काम गर्नको लागि चाहिँ संरचना चाहिँ छैन यहाँ, होइन? त्यो चाहिँ छैन। तर जे जस्तो छ भएकै आफ्नै ल्यापटप, इन्टरनेट, होइन, इन्टरनेटमा उपलब्ध डाटाहरू प्रयोग गरेर गर्ने चाहिँ यो कम्प्युटेसनल एस्ट्रोफिजिक्स भन्छौँ क्या हामीले, त्यो उपलब्ध तथ्याङ्कहरूलाई चाहिँ हेरेर गर्ने अनुसन्धानमा चाहिँ नेपाल पनि अब्बलै हुँदै गइराखेको छ, त्यसमा हामी पछाडि छैनौँ। तर संरचनागत आफ्नै संरचनाको गत हिसाबमा चाहिँ हामीसँग चाहिँ त्यसमा चाहिँ अलिकति पछाडि छौँ हामी।
यसको लागि चाहिँ अब फेरि पनि आउँछ, सरकारले चाहिँ कस्तो नीति बनाएर अघि बढ्नुपर्ने देख्नुहुन्छ?
अब सरकारले दुई खालको, सरकारको आफ्नै प्राथमिकता हुन्छन्, होइन? सरकारले एउटा अलिकति प्रष्ट खाका दिएर आफूले पनि केही अलिकति प्रोत्साहन गर्नलाई एउटा खालको लगानी गर्ने, होइन? र यो निजी लगानीकर्ताहरूलाई पनि प्रोत्साहित गर्ने यस्ता खालका संरचनाहरू बनाउनलाई, किनभने शिक्षामा यो जस्तो प्लानेटोरियम जस्तो भनौँ न हामीले, तारामण्डल पनि भन्छ भारततिर, होइन? प्लानेटोरियमको साइन्स सेन्टरको कन्सेप्टहरू चाहिँ कन्सेप्ट मात्र बनायो भने भयो क्या, सरकारी लगानीमा खालि कन्सेप्ट बन्ने, डिपिआरसम्म पनि बन्ने, तर वास्तविक रूपमा चाहिँ धरातलमा चाहिँ नआउने भइरहेको छ। यो कुराहरू चाहिँ यदि उहाँहरूको क्षमताले नभ्याउने हो भने एउटा निजी लगानीकर्ताहरूको लागि, होइन, त्यो चाहिँ बाटो खोल्ने काम र त्यो उहाँहरूलाई खाका दिने काम र उहाँहरूको लगानी सुरक्षित गर्नको लागि बरु सरकारले के कस्तो भूमिका खेलिदिन सक्छ भन्ने कुराको यो खालको विश्वासको वातावरण बनाइदिनु हो भने धेरै निजी लगानीकर्ताहरू चाहिँ यसमा काम गर्नलाई चाहिँ अहिले उत्सुक हुनुहुन्छ, होइन? उहाँहरू यसमा गरौँ, किनभने हाम्रै भविष्यको भावी पुस्ताको लागि हो, बालबालिकाको लागि हो। अब जान त त्यो प्लानेटोरियममा बुढा पुस्ता सबै यो के अरे युवकहरू, तपाईँको चाहिँ बालबालिकाहरू सबै जान्छन्, होइन? तर सबैको लागि भए तापनि विशेष त बालबालिकाहरूको लागि चाहिँ यो अलिकति प्रभावकारी हुने देखेर उहाँहरूलाई ब्रडली अलिकति सोच्नलाई सक्नुहोस् भन्ने कुरा चाहिँ छ।
यो खगोलशास्त्रले मानव सभ्यतालाई चाहिँ कसरी प्रभावित पार्न सक्छ?
अब प्रभावित पारिरहेकै छ, प्रभावित पार्न सक्ने भन्दा पनि मैले अघि पनि भने, अब मान्छेले आकाशमा हेर्न थाले, होइन, खेतीपाती गर्ने बेलामा त्यहाँ कतिखेर पानी पर्छ के पर्छ ताराहरूको चाल हेरेर थाहा पाउन थाले। त्यसरी एग्रिकल्चर चाहिँ हाम्रो कृषिको चाहिँ सुरुवात भयो भनिन्छ। अब धेरैजनाले सोध्नु भने अब तपाईँको अनि शुक्र अब तारै भन्नुहुन्छ होइन बुढापाकाहरूले, कतिखेर उदाउँछ, अस्ताउँछ भन्ने कुराले पनि अब जाडो महिना सुरु भयो होइन, गर्मी महिना सुरु भयो भन्ने कुरा भने तीन आँखले भनेर हेर्नुहुन्छ होइन, सात दिदी बहिनी भन्नुहुन्छ, किरकिटे भन्नुहुन्छ, त्यो उदाउने अस्ताउने कुराहरूले कतिखेर हुन्छ, सिजनको कुराहरू चाहिँ उहाँहरूले त्यसरी थाहा पाउनुहुन्थ्यो पहिला होइन। र अहिले पछिल्लो समयमा पनि हेऱ्यो भने, अनि अर्को कुरा मैले अघि पनि जोड गरेको थिएँ नि, खगोलले के गर्छ भने एउटा सामूहिक भावना, यो अपनत्वको कुरा, हाम्रो पृथ्वी चाहिँ एउटा अलिकति विशेष किसिमको ठाउँ छ जहाँ अहिले हामी छौँ र यो एउटा मात्र पृथ्वी हो, यो हाम्रो साझा घर हो भन्ने एउटा चाहिँ भावना चाहिँ दिन्छ जस्तो लाग्छ। अब यसमा one earth one sky one people भन्दाखेरि हामीले होइन एउटै आकाश छ नि त, हाम्रो छत त एउटै छ भन्दाखेरि एउटै घर भयो, घर परिवार भएपछि के फाइट खेल्नु होइन, के झगडा गर्नु भन्ने एउटा खालको चाहिँ एउटा अलिकति यो शान्तिको सन्देश दिनलाई पनि खगोलले चाहिँ ठुलो भूमिका खेल्छ जस्तो लाग्छ होइन। त्यसमा चाहिँ अलिकति अझै विश्व परिवेश चाहिँ त्यतातिर अझै लाग्न सकेको छैन होइन जस्तो लाग्छ मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा। तर यो क्षेत्रमा पनि तपाईँको शान्ति फैलाउनको लागि र यो विश्वमा चाहिँ सद्भाव जगाउनको लागि चाहिँ खगोलको ठुलो भूमिका रहन्छ जस्तो लाग्छ।
मैले तपाईँसँग कुराकानी गर्ने भनेपछि केही जिज्ञासा छन् भने लेख्न सक्नुहुन्छ भनेर सीआईएनको फेसबुक पेजमा राखेको थिएँ। चारवटा प्रश्न जिज्ञासा आएको रहेछ होइन।
हजुर,
अब यो तपाईँसँग सम्बन्धित छ छैन, यद्यपि आएका प्रश्नहरू चाहिँ तपाईँलाई सुनाउन चाहन्छु। जीवन श्रीपालीले लेख्नुभएको छ, कुन ग्रहहरूमा पनि मानव बस्तीमा होला त भनेर सोध्नु भएको छ।
निकै राम्रो प्रश्न सोध्नुभयो। यो धेरैको जिज्ञासा पनि हो होइन, किन हामी मानिसहरू स्वभावले उत्सुक स्वभावका छौँ होइन, जिज्ञासा छ, त्यसै भएर त हामी आजको दिन यहाँसम्म आइपुग्यौँ। हाम्रो उद्गम बिन्दुदेखि हेऱ्यो भने विकास, मानव विकास क्रममा अहिलेसम्ममा चाहिँ मानव बस्तीको सम्भावना चाहिँ कहीँ पनि देखिया छैन पृथ्वीबाहेक होइन। सम्भावना केही छन्। अब अध्ययनले के देखाएको छ भने हिजो शुक्रमा पनि त्यस्तै माहौल थियो कि त्यहाँको क्लाइमेट चेन्जले गर्दाखेरि नष्ट भएर यतातिर हामी सर्यौँ कि होइन। मङ्गलमा हेर्दाखेरि मङ्गलको पनि अब त्यो केही हदसम्म पानी देखियो, अरू देखियो, खोज तलास हुँदैछ, त्यहाँ पनि एउटा भएर हराएर त्यहाँबाट पनि हामी यतै सरेर आयौँ कि भन्ने, किनभने हाम्रो त अब उडेर आएको कथाहरू होइन, आकाशबाट उडेर आएको, उडेर आयो त भगवान् भन्ने भयो होइन, त्यो कथाहरू भएको हुनाले र त्यसलाई र अरू कुराहरूले जोड्दाखेरि सायद अन्त भएको कुरा चाहिँ अहिले चाहिँ हालको समयमा चाहिँ पृथ्वीमा मात्र छ। त्यस्तै अब पृथ्वी जस्तै अरू ठाउँहरू, अब हिजोको दिनमा हामीले हाम्रो सौर्यमण्डल भन्दै थियौँ, सौर्यमण्डल भनेर पढ्थ्यौँ, आज त्यस्ता थुप्रै सौर्यमण्डलहरू छन्, पत्ता लागेको छ केप्लर मिसन पछि होइन। अनि तिनीहरूलाई हामीले बाह्य सौर्यमण्डल भन्छौँ। विगत केही वर्ष अगाडि हामीले चाहिँ तारा र ग्रहको नाम पनि राखेका थियौँ, त्यो अर्कै सौर्यमण्डल हो होइन। त्यो तारा चाहिँ त्यो सौर्यमण्डलको सूर्य भयो होइन, बाह्य सौर्यमण्डलको। त्यस्तै अब त्यो त्यसको वरिपरि घुम्ने अरू ग्रहहरू भयो। अब त्यस्तो ग्रहहरू चाहिँ ह्याबिटेबल जोन भनेर भन्छ क्या, ह्याबिटेबल प्लानेट, अर्थ लाइक प्लानेटहरू भेटेका छन् थुप्रै, तर त्यहाँ जीवन छ, त्यहाँ मानव जस्तो अरू छन् नै भन्ने कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन हजुर। त्यो भएर आजको मितिसम्म चाहिँ पृथ्वी मात्रै एउटै हो, यसलाई नै जोगाउनु चाहिँ सबैभन्दा ठुलो हाम्रो दायित्व हुन जान्छ।
अब चन्द्रमामा बस्ने रे, जग्गा किन्ने रे भन्ने खालको हल्लाहरू पनि बेला बेलामा आउने गर्छ नि।
आउँछन्, अब जग्गा बेची पनि राखेका छन्, हामीहरूलाई पठाउनुहुन्छ, किनबेच भइरहेका छ, तर त्यस्तो कुनै पनि कानुन छैन। एउटा हाम्रो युएनको लुप होलमा टेकेर चाहिँ अब अन्तरिक्षका चिजहरू कसैका पनि सम्पत्ति कुनै पनि देशको नहुने भनेपछि जसले क्लेम गर्यो उसैको हुने भनेर एउटा समूहै छ, उहाँहरूले बेचिराख्नुहुन्छ होइन जग्गा। चन्द्रमा मात्र होइन, उहाँहरूले बृहस्पतिको जग्गा, शनिको जग्गा, सबै जग्गा बेचिदिन्छन् होइन। मङ्गल तपाईँको सबको जग्गा बेचे, प्लट प्लट, यो प्लट तपाईँको हो, यो नाममा हो भने लाल पूर्जा जस्तो कागजै पठाइदिन्छन् क्या, त्यस्तो छ। अब त्यसलाई अब एउटा रमाइलोको रूपमा लिन सकिन्छ अहिले होइन। अब तपाईँले जग्गा चन्द्रमा किनिहाल्नु भने त्यहाँ घर बस्ती गरेर बस्ने सम्भावना कति छ, तर प्रयासहरू नभएका होइनन्। अहिले चन्द्रमालाई चाहिँ कसरी प्रयोग गर्न खोजिराखेको छ भने सायद श्रोता दर्शकहरूलाई जिज्ञासा हुनसक्छ। हामीले अन्तरिक्षमा अनुसन्धान गर्न जाँदै गर्दाखेरि होइन, हामी इन्टरस्टेलर स्पेस भन्छौँ कि होइन, अब हाम्रो इन्टरप्लानेटरी भनौँ न, इन्टरस्टेलर भने त हाम्रो सिस्टमबाट अर्को ठाउँमा, यो प्लानेटरी हाम्रो चाहिँ ग्रहबाट ग्रहमा हामीले अध्ययन गर्दै जाने, यहाँबाट यानमा चढेर अन्तरिक्ष यानमा चढेर जाने हो भने त्यो अन्तरिक्ष यानमा चढेर जाने बेलाको चाहिँ बस पार्क हुन्छ नि, त्यो बस पार्क चाहिँ चन्द्रमालाई बनाउनु लागिरहेको हो क्या अहिले, बुझ्नुभयो नि। किनभने यहाँबाट जाँदाखेरि त्यो गुरुत्वाकर्षणले गर्दाखेरि त्यहाँबाट हुत्तिएर जानु पऱ्यो नि त, पृथ्वीबाट हुत्तिनलाई जति ऊर्जा खपत हुन्छ चन्द्रमामा पुगिसकेपछि त्यहाँबाट अब चन्द्रमा त नजिकै छ 3,84,000 किलोमिटर हो एभरेजमा, औसतमा होइन। अब त्यहाँभन्दा पर जाँदा झन् टाढा टाढा दूरी छ, त्यहाँ अझै धेरै हुत्तिनु पर्यो, त्यो ऊर्जा नहुन सक्छ, महँगो हुन्छ। भनेपछि चन्द्रमामा गएर त्यहाँबाट चाहिँ लन्च फेसिलिटीहरू बनाउने चाहिँ काम चाहिँ अहिले भइरहेको छ। त्यसमा थुप्रै साथीहरू, मसँगैका साथीहरू विभिन्न देशका लागिराख्नु भएको छ। त्यसमा नासाले पनि इनिसिएटिभ लिएको छ, ब्याक टु मुन भनेर आर्टेमिस मिसन अहिले गरिरहेका छन्। विभिन्न प्राइभेट सेक्टरहरूले त्यहाँ कसरी बनाउने, अब लाभा ट्युबहरू भयो भने त्यो मुनितिर कसरी, अब माथि बनाउँदा त त्यो रेडिएसन आउँछ नि, वायुमण्डल छैन भनेपछि जमिन मुनि सुरुङमा गुफामा कसरी बस्ने, बस्न लायक बनाउने भन्ने थुप्रै कामहरू भइरहेका छ। तर त्यहाँ मान्छे गएर बसि नै सकेको, त्यो बनाइसकेको नै छैन। अब पहिला त फेरि त्यहाँ पहिला पाइला टेके जस्तो टेकौँ भन्ने योजना छ विश्वको होइन। टेकिसकेपछि त्यहाँ एउटा चाहिँ बेस क्याम्प हुन्छ नि, जस्तो हामी के अरे सगरमाथामा जाँदाखेरि त हामी दैनिक दिन जीवनयापन त गर्दैनौँ त्यहाँ होइन।
सगरमाथा चढ्न जाँदा।
त्यो बेस क्याम्पमा गए जस्तो त्यस्तो क्याम्प खडा गर्ने काम चाहिँ भइरहेको छ चन्द्रमामा, त्यो चाहिँ अगाडि बढिरहेको छ।
सुशील लुइटेलको जिज्ञासा छ, यदि ब्रह्माण्ड अनन्त छ भने यसको किनारा र सुरु अन्त्य भन्ने धारणा किन अर्थहीन हुन्छ भन्नुभएको छ।
ब्रह्माण्ड अनन्त छ भन्ने त देखेकै छैन नि, ब्रह्माण्ड अनन्त छैन, यसको पिक्चर आएको छ होइन। ब्रह्माण्ड चाहिँ तपाईँको 13.7 बिलियन इयर्स को साइजमा छ भनेर एउटा हाम्रो ब्रह्माण्ड कति ठुलो छ त भनेर जति हामीले देख्न सक्छौँ होइन। देख्ने भनेको फेरि प्रकाशलाई के छ भने हामीले प्रकाशभन्दा पनि यो विद्युतीय वर्णपट भन्छ के अरे, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्छ होइन। हामीले कक्षा 8तिर मैले पढेको अलिअलि सम्झना छ, त्यो रेडियो, माइक्रोवेभ यो तरङ्गको रूपमा आउँछ नि। कुनै तरङ्ग तपाईँको चाहिँ अब यो ध्वनि चाहिँ माध्यम चाहियो होइन, प्रकाश जस्ता अरू तरङ्गहरू चाहिँ माध्यम नचाहिने, हामीले ट्रान्सभर्स लङ्गिच्युडिनल तरङ्गहरू भन्छौँ। त्यो खालको चाहिँ त्यो तरङ्गहरू जहाँबाट भेटायो माइक्रोवेभ रेडियोसम्म हेर्दाखेरि चाहिँ तपाईँको एउटा साइज चाहिँ ब्रह्माण्डको यति ठुलो होला भनेर एज चाहिँ देखिया छ होइन। त्यो 14 अर्ब, काहीँ 15 अर्ब वर्ष, काहीँ 13.7 पनि भनिन्छ। अब त्यो अलिकति तलमाथि होला, तर अनन्त भन्ने चाहिँ छैन, ब्रह्माण्ड अनन्त छैन, ब्रह्माण्डको नि एउटा आफ्नो आकार चाहिँ छ।
हाम्रो कुराकानीको क्रममा अघि नै आइसकेको छ, जीवन श्रीपालीले सोध्नु भएको जस्तै विवेक मल्ल ठकुरीले पनि ब्रह्माण्डमा अनेकौं तारापुञ्जहरू छन् भनिन्छ, के ती तारापुञ्जहरूका केही ग्रहमा पृथ्वी जस्तै मानव बसोबास छ होला वा छैन होला भन्नुभएको छ। सायद यसको उत्तर अघि नै आइसकेको छ।
अब यसको उत्तर आइ पनि सक्यो र यो नै एउटा खोजको विषय पनि हो, छ कि छैन। अब यसलाई हेर्ने तरिकाहरू, अब त्यहाँ यानै गएर जानलाई कति समय लाग्ला अथवा अरू अरू माध्यमबाट त्यो कुराहरूलाई अध्ययन गर्ने कुराहरू, त्यो अहिले चलिरहेको अध्ययनमध्येको एउटा पाटो हो।
धनकुमार योन्जनको प्रश्न छ, ब्रह्माण्डको अन्त्य कसरी हुनेछ? बिग रिप, बिग फ्रिज वा बिग क्रन्च, र हामी यसलाई वैज्ञानिक रूपमा कहिले निश्चित भन्न सक्नेछौँ भन्नुभएको छ।
अब उहाँले सोध्नुभएको प्रश्न चाहिँ अब ब्रह्माण्डको सृष्टिको विषयमा भएका विभिन्न मान्यताहरूसँग सम्बन्धित छ। त्यसमध्ये अहिले चाहिँ हामीले अहिले अलिकति सर्वसम्मतिले स्वीकार्य भन्छौँ, किनभने विज्ञान अलिक प्रजातान्त्रिक अभ्यास हो क्या। विज्ञान भनेको तपाईँको यसमा पनि भोटिङ हुन्छ, प्लुटो त्यसरी नै गायब भयो होइन। अनि अब किनभने यसले विभिन्न मान्यताहरू गरेन भनेर अब यो लम्बिने क्रममा चाहिँ हजुरको अहिले क्रन्च भन्दा नि एक्सपेन्सन नै छ, यो चाहिँ बढी नै रहेछ, फैलिरहेको छ भन्ने छ। अहिलेको सर्वमान्य सिद्धान्तले यो चाहिँ कोल्याप्स हुन्छ भन्ने चाहिँ छैन ब्रह्माण्ड, यो एभर एक्सप्यान्डिङ खालको कन्सेप्ट छ क्या अहिले।
हामी कुराकानीको अन्तिमतिर पनि आइपुगिसकेका छौँ। जिज्ञासाहरू जति प्रश्न गर्दै गऱ्यो त्यति नै जिज्ञासाहरू पनि आइराखेका छन् होइन। अब आगामी दिनमा नेपालमा खगोलशास्त्री म बन्न चाहन्छु अथवा खगोलशास्त्र अध्ययन गर्न चाहन्छु भन्नेहरूका लागि उहाँहरू चाहिँ कहाँ कसरी जान सक्नुहुन्छ?
यसको दुई तिनवटा पाटो छ। अब तपाईँ प्राविधिक पक्षमा जान चाहनुहुन्छ या वैज्ञानिक पक्षमा जानुहुन्छ भन्ने कुरा, टेक्नोलोजिकल एस्पेक्ट, साइन्टिफिक एस्पेक्ट। अर्को तपाईँको अब यो नवप्रवर्धनात्मक हुन्छ नि, तपाईँको के इनोभेसनको एप्रोचमा जानुहुन्छ भन्ने कुरामा त्यो दुईटामा विज्ञान र प्रविधिमा काम गरिसकेपछि खेल्दै खेल्दै गर्दाखेरि प्रवर्तनका कुरा पनि आउलान् होइन, नवप्रवर्तनका कुरा। अब तपाईँ प्राविधिक पक्षबाट खगोलमा काम गर्नुहुन्छ भने तपाईँ इन्जिनियरिङ विधा समाउनु पऱ्यो। नेपालमा उपलब्ध या विश्वभरि उपलब्ध भएको भनेको धारहरू, तपाईँ विज्ञान प्रविधिको धारमा जानु पऱ्यो। विज्ञान प्रविधि इन्जिनियरिङ भनौँ न, विज्ञान प्रविधि एउटा छ, जस्तो त्रिभुवन विश्वविद्यालय हेर्नुभयो अन्त भन्यो भने Institute of Science and Technology भन्ने छ होइन। त्यसपछि इन्स्टिट्युट अफ इन्जिनियरिङ भनिन्छ। मानिलिउँ यो दुइटालाई हामीले आधार बनायौँ भने यो दुइटैतिर जाँदाखेरि तपाईँ खगोलमा काम गर्न सक्नुहुन्छ, होइन। अनि त्यो हिसाबले चाहिँ जस्तो तपाईँले अब इन्जिनियरिङ गर्नुभयो भने अब सेटेलाइटसँग सम्बन्धित कुराहरू काम गर्नलाई इलेक्ट्रोनिक्स, कम्प्युटर, होइन, एरोस्पेस इन्जिनियरिङहरू पढेर आउँछ, जियोमेटिक्स इन्जिनियरिङ पढ्न सक्नुहुन्छ र खगोलसँगै काम गरिराख्न सक्नुहुन्छ। अब पृथ्वीलाई कसरी अन्तरिक्षबाट हेर्ने, यसलाई कसरी मापन गर्ने, त्यस्तै अन्त पनि छ कि छैन खोज्ने भनेर इन्जिनियरिङ एस्पेक्टबाट गर्न सक्नुहुन्छ भने अब यो खगोलको बारेमा, ताराहरूको उत्पत्तिको बारेमा, होइन, त्यसको विकासको बारेमा अध्ययन गर्नु पऱ्यो भने तपाईँ अब हालको समयमा भौतिक शास्त्र पढ्नु पऱ्यो, फिजिक्स पढ्नु पऱ्यो। तपाईँको फिजिक्स बलियो हुनु पऱ्यो खगोलशास्त्र हुनलाई। अनि अब यदि प्रविधि होइन विज्ञानतिर जाने भने गणित बलियो हुनु पऱ्यो, होइन, तपाईँ सृजनशील हुनु पऱ्यो, होइन। त्यो भयो भने र केही केही समाजशास्त्रको तपाईँलाई ज्ञान पनि हुनु पऱ्यो, किनभने हामी अब अर्को ग्रहमा मानव बस्ती होला कि नहोला भन्दै गर्दाखेरि त समाजशास्त्रीय कोण पनि आउँछ होला नि त, होइन। त्यहाँ कस्तो खालको बस्ती बसाल्ने त हामीले, होइन, त्यहाँ कसरी अब मान्छेहरू उत्पादन गर्ने, त्यहाँको जनशक्तिहरू कसरी उत्पादन हुन्छ, यहाँबाट सधैँ ओसाएर राख्ने हो कि त्यहाँ बनाउने हो कि, विभिन्न खालका त्यहाँका नियम कानुन कस्तो हुने, फेरि कानुन बिना भने बेलगाम होला फेरि त्यहाँको बस्ती, होइन, भनेका यी यावत पक्षहरू आउन सक्छन्। तर यो उहाँको प्रश्नमा भन्दाखेरि चाहिँ यो उहाँले चाहिँ कि त जेनरल साइन्स अन्तर्गत फिजिक्स पढ्नु पऱ्यो, उहाँले बायोलोजी पढेर पनि फेरि काम गर्न सक्नुहुन्छ है, तर फिजिक्सको नलेज चाहिँ चाहियो उहाँलाई। भौतिक शास्त्र र गणित चाहिँ उहाँको बलियो हुनु पऱ्यो। त्यो दुईवटा बलियो भयो भने काम। अनि कम्प्युटरको नलेज, प्रोग्रामिङ हुन्छ नि अहिले चाहिँ, प्रोग्रामिङ जस्तो पाइथन या जुनसुकै प्रोग्राम भयो भने जान्नुभयो भने यो दुई तिनवटा कुरा भयो भने उहाँले राम्रोसँग काम गर्न सक्नुहुन्छ।
नेपालबाट खगोलशास्त्र अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
सम्भावना त छ नि। अब सम्भावना छैन भन्ने भन्दा पनि अब जागिर खाने हिसाबले, दरबन्दीको हिसाबले लिमिटेड छ, त्यो धेरै कुरामा लिमिटेड छ, होइन। अरू अरू विषयको सदियौँदेखि इस्टाब्लिस भएको विषयमा पनि समस्या छ, तर सम्भावनाको हिसाबले प्रचुर सम्भावना नै छ। किनभने अब अहिले त तपाईँको जागिरे मानसिकता भन्दा पनि उद्यमशीलताको मानसिकता विकास गर्नुपर्ने बेला भयो छ, होइन। तपाईँले आज केही बनाउनु भयो भने त्यसको बजार विश्व बजार हो, होइन। अब त्यो हिसाबले सोधे नि सम्भावनै सम्भावना छ। त्यो सोचेन होइन म अब एउटा जागिर खान्छु, 10 to 5 गर्छु, त्यो हुँदाखेरि त्यो खालको दरबन्दी छ कि छैन भन्यो भने चाहिँ न्यूनै छ, यहाँ जस्तो छैन, यहाँ मात्र होइन विश्वभरि नै कम छ। जस्तो त्यो हुनको लागि के हुनु पऱ्यो नि, अब नेपालमा खगोल विज्ञान सिक्यो, अब कहाँ जाने त पढिसकेपछि भनेपछि अब प्लानेटोरियम नै छैन। प्लानेटोरियम भनेको एउटा पढेको मान्छेलाई जब दिने ठाउँ हो, साइन्स सेन्टर भयो, त्यो नै छैन, होइन। अब पढाउन जाने कुरा भयो, त्यो पढाइराखेका छन्, होइन। अनुसन्धान गर्ने कुरा भयो, अनुसन्धान गर्नलाई एउटा प्रचुर रूपमा चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको संरचनाहरू बनाएका छैनन्, होइन। नास छ एउटा अनुसन्धान गर्ने भन्ने, अब त्यहाँ पनि खगोलको त अनुसन्धान त छैन, त्यहाँ सम्पर्क गर्नु भने हाम्रोमै पठाइदिन्छन्, होइन। र हामीले त्यो भएर के गरेका छन्, संरचना छैन भने कहिले बन्ला र सुरु गर्ने भन्दा पनि आफूसँग भएको स्रोत साधनबाट त्यो नि एउटा त संरचना भयो नि त बेसिक, त्यसबाट गर्न सक्ने अनुसन्धानात्मक कार्यहरू के के गर्न सकिन्छ त्यो चाहिँ गरेर यो सम्भावनालाई हामीले अलि एम्प्लिफाई गर्दै यसलाई घनीभूत बनाउँदै जान सकिन्छ। र अब लगानी त चाहिने नै हो कतै नै। अब त्यो लगानी पनि फेरि तपाईँको त्यो सुरक्षाको प्रत्याभूति भएन भने आउँदैन कहीँ पनि, न त भित्रबाट आउँछ न त बाहिरबाट आउँछ, होइन। त्यो खालको चाहिँ वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो नबनेसम्म चाहिँ त्यो लार्ज स्केलको चाहिँ देखिँदैन। तर इन्डिभिजुअल एउटा चाहिँ इच्छा गरेको मान्छेले एउटा जीवनयापन गर्नलाई, काम गर्नलाई, किन स्मल एउटा सानो सर्कलमा भएका इच्छुक मान्छेहरूलाई चाहिँ सेवा दिँदै काम गर्नलाई चाहिँ अहिले चाहिँ त्यो खालको चाहिँ माहौल चाहिँ छ।
अन्तिममा अब खगोलशास्त्र बन्न चाहने, शास्त्री बन्न चाहने नयाँ पुस्तालाई, युवा पुस्तालाई तपाईँ के सल्लाह दिनुहुन्छ?
आकाश हेर्न थाल्नुहोस्। नेपालीहरू आकाश हेर्दैनौँ हामी कम, होइन। अरूले भनेको भरमा, लहलहमा, रेको भरमा हामी अगाडि बढ्छौँ। कागले कान लग्यो भने कान नछामी दौडिन्छौँ। मैले अनुभव गरेको कुरा, म पनि त्यस्तो गर्थेँ होला, अझै पनि गर्दैछु कि थाहा छैन, तर सकेसम्म त्यसलाई कम गर्दैछु, किनभने म नि यही समाजकै एउटा पाटो भएँ, होइन। त्यो कुरा चाहिँ हामीले प्रश्न गर्न सिक्नु पर्यो, होइन। प्रश्न गर्नु पर्यो र आफूलाई लागेको कुरा जिज्ञासा राख्न सिक्नु पर्यो। त्यो कमी देख्छु क्या मैले कक्षा कोठामा, बोल्दै बोल्दैनन् क्या, कोही पनि बुझ्दैन। अब बुझ्नुभयो लाएर बसेको हुन्छ, अब बुझ्या हो कि नबुझ्या हो थाहै छैन। भने दोहोरो प्रतिक्रिया हुन्छ नि, त्यो अन्तर्क्रिया प्रतिक्रिया अन्तर्क्रियात्मक हुनु पर्यो, त्यो एकदमै कमी छ। अन्तर्क्रिया नभइसकेपछि तपाईँको पहिला पहिला शास्त्रार्थ भन्थे, त्यो ज्ञान उब्जिन्न क्या अन्तर्क्रिया नभएपछि, किनभने दुवैजनाको डाउट हुनसक्छ, ए है यस्तो हो भन्ने हुन्छ नि, त्यो कुराकानी दोहोरो नभएपछि हुँदैन होइन। त्यो खालको चाहिँ छ। र उहाँहरूले चाहिँ अब पहिलो मेरो एक नम्बर भनेको जसले खगोल शास्त्री बन्छु भन्नुहुन्छ उहाँहरूले आकाशमा ताराहरू चिन्नै पर्यो क्या। अब खगोलको क ख ग त जान्नु पर्यो नि होइन, तारामण्डलहरू चिन्नै पर्यो। आकाशमा भएका टेलिस्कोप बिना देखिएका जुन ग्यालिलियोभन्दा पहिला त्यत्रो तारा हेरेर त्यत्रो पात्रोहरू भने के भने त्यो त कम्तीमा चिन्न सक्नु पऱ्यो नि आकाशमा होइन। जसले यो खगोलशास्त्री हुनु हो या ज्योतिषशास्त्री हो, उहाँहरूले आकाशमा तारा चिन्नै पर्यो, तारामण्डल चिन्नै पर्यो। विज्ञानको हिसाबले त तारामण्डल 13वटा छन् होइन, हाम्रो पूर्वीय हिसाबले या भनौँ न योभन्दा पहिला यो आधुनिक विज्ञानले छुट्याइसक्नुभन्दा पहिला त 12वटा राशि छन् होइन, अब यसमा 13वटा राशि छन्, 88वटा तारामण्डल छ। सबै नेपालबाट देख्न सम्भव छैन। आफ्नो भेगबाट देखिने कुराहरू र आफ्नो भेग माथिको आकाश चाहिँ हामीले चिन्नु पर्यो, त्यो नै कखरा हो हाम्रो खगोलको। अनि त्यसपछि अरू कुराहरू आउँछ। त्यसपछि अब तपाईँको निबन्ध लेख्ने के लेख्ने भनेको चाहिँ साधन स्रोत प्रयोग गरेर गर्ने कुरा हो, तर अब बाह्रखरी चाहिँ आकाशै हेर्नै पर्यो।
अन्तिममा मैले सोध्न छुट्याएका तर भन्नै पर्छ भन्ने लागेको त्यस्तो केही छ?
त्यस्तो खासै केही छैन। त्यही म मेरो सन्देश चाहिँ श्रोता दर्शकहरूलाई चाहिँ आकाश हेर्न थाल्नुहोला, प्रकाश प्रदूषणलाई कम गर्नलाई यहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ, गर्नुहोला। त्यसले धेरै कुरामा हाम्रो मानव स्वास्थ्यमा पनि असर गर्छ होइन, र पर्यावरणलाई पनि असर गरिरहेको छ। देख्दा एकदम नगण्य जस्तो देखिन्छ, यो नोटिस नगरेको कुरा भयो, हामीले पढ्दा किताबमा पनि छैन होइन, चर्चा परिचर्चा पनि हुँदैन, तर यसले हाम्रो जीवनलाई हाम्रो स्वास्थ्यलाई बिस्तारै बिस्तारै खाइराखेको छ। यो कुरामा ध्यान दिनुहोला। सकेसम्म प्रकाशहरू बाल्नुहुन्छ भने लाइट यो तपाईँको व्हाइटभन्दा पनि अरू येलो खालको त्यस्तो लाइटहरू युज गर्नु भने बरु अलिक सेफ हुन्छ होइन, त्यही भन्न चाहन्छु। र जे पनि जिज्ञासा छ खगोल र अन्तरिक्ष सम्बन्धी तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो संस्थालाई। त्यो सम्पर्क माध्यम तपाईँले गुगल गरिहाल्नुभयो भने सबै चिज भेट्नुहुन्छ, कार्यालयको सम्पर्क नम्बर भेट्नुहुन्छ, सोसियल मिडिया पेजहरू भेट्नुहुन्छ। अब तपाईँले भिजुअल्सहरू हेर्न पऱ्यो, कुराकानीहरू यस्तो हेर्नु पऱ्यो भने हाम्रो युट्युब च्यानलमा पनि राखिदिएको छ। सबैको ह्यान्डल नासो नेपाल भनेर छ, @नासो नेपाल गर्नु भने भेटाइहाल्नुहुन्छ। टिकटकमा पनि छ ल, टिकटकमा पनि राख्नु राख्नु भनेर हाम्रो यही मिडियाको साथीहरूले भनेर बनाएर राख्दै, त्यति कन्टेन्ट छैन। यहाँहरूको माग भयो भने त्यहाँ पनि यस्ता खालका प्रश्नहरू भने त्यसको उत्तर हामी त्यहाँ राख्दै जान्छौँ होइन। टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब, तपाईँको के भन्छ ट्विटर होइन, ट्विटर अहिले एक्स, सबैतिर छौँ। अब इन्टरनेटको पहुँच भएको खण्डमा तपाईँले हामीले जहाँ पनि भेट्न सक्नुहुन्छ, नभए भने नम्बर छँदैछ, फोन नम्बरमा सम्पर्क गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र तपाईँहरूले आफूलाई लागेको जिज्ञासा व्यक्त गर्न, अव्यक्त चाहिँ नराख्नु होला भन्छु। आफ्नो मनमा भएको जिज्ञासा हुन्छ नि, ला मैले यो सोध्यो भने चाहिँ के भन्लान्, एकदमै बचपना खालको होइन, बच्चा खालको प्रश्न होला कि भन् नसोच्नु होला। कुनै पनि प्रश्न चाहिँ उत्कृष्ट प्रश्न खुलेर राख्नुभयो हुन्छ।
खुलेर राख्न सक्नुहुन्छ।
अब पब्लिकली भन्न चाहने प्रश्न छ भने पब्लिकली लेखिदिनु होला। अब तपाईँ वान टु वान सोध्न मन लाग्छ भने हामीलाई मेसेज गर्नु होला भन्नु हुन्छ।
हुन्छ, यो समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, यतिका धेरै जानकारी पनि दिनुभयो, धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि यो मौका दिनुभएकोमा धेरै धन्यवाद सजना।
भर्खरै हामीले नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईसँग कुराकानी गर्यौं र यो कुराकानीसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। प्राविधिक साथी रवि धिताललाई धन्यवाद दिँदै सजना तिमल्सिना बिदा हुन्छु। नमस्कार।